हिन्दी हान्दा पनि खुसी थियो मान्छेहरू, नेपाली हान्दा पनि खुसी छ।
अँ।
जेसुकै गरोस्, नेपाली गरोस्, हिन्दी गरोस्, इङ्ग्लिस गरोस्, एट the and त ऊ नेपालको हो, जुन म्युजिक गरे राम्रै गरेर हो। म दिल्ली फर्किँदै थिएँ, अनि एकजना मान्छे आयो अनि गोली दाई होइन अरे के, मैले अँ हो भने, यो इन्डियाको कुरा है।
उम्, उम्, अँ।
बिजेनहरू चाहिँ लाइक मेरो डे वान केटाहरू हो नि त, जब गोली हिँड्ने कसैले चिन्थेन खालको त्यही बेला अब केटाहरूसँग हामी हिँडेको।
ए
ऱ्याप सुन्छ एभ्री टाइम, म मारिदिन्छु काटिदिन्छु कति दिन सुन्ला, अलिकति दिनमा मान्छे एक घन्टा त अलिकति होइन मलाई रुनु मन लाग्छ नि त भन्छ नि त।
अँ।
बिजेनले भन्थ्यो कि गोलीको मलाई त्यो नेपाली स्टाइलमा हिन्दी एक्सेन्ट हान्दा दामी लाग्छ अरे के। सो भाइ मलाई तेरो ऱ्याप दामी लाग्यो त मुम्बई आएपछि तेरो भिडियो बनाइदिन्छु भने। त्यो मलाई झ्याउ लाग्छ मान्छेहरूलाई जज गर्ने, को को खतरा को खतरा, कस्तो बढ्दै गएको छ क्या, चेन्ज हुँदै गएको छ म्युजिक, बुझ्नु।
त
सानो अडियन्स पनि एकअर्कामा लडाउन लायो भने, लड्न लायो भने चाहिँ कहाँ मजा लाग्छ।
त्यही त।
नेपालीमा त्यही सबरको फल मिठो हुन्छ।
ए, सबरको फल के हो, सबरको फल मिठो हुन्छ भने जस्तो अहिले मान्छेहरूले जसरी तिमीलाई मन पराइरहेछ, तिम्रो वर्कलाई मन पराइरहेछ, किनकि अगाडिदेखि तिम्रो त्यो कन्सिस्टेन्सी पनि छ नि त।
हजुर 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 दाइ,
त्यो लास्ट टाइम हामी कन्भर्सेसन गर्दाखेरि चाहिँ तिम्रो त्यो स्ट्रगलको एउटा पार्ट छँदैछ, तर मान्छेले यदि गिभअप गरेको भए पार्छ।
हजुर दाइ,
कतिजना आर्टिस्टहरूको कुरा सुन्दाखेरि यो कति दामी थियो, त्यो दामी थियो, त्यतिखेर दामी हुनु र त्यसको लगातार कन्सिस्टेन्सी राखिराख्नु त डिफ्रेन्ट गेम हो नि त।
हजुर दाइ,
अनि जसरी चाहिँ गोलीले आफूले आफूलाई कन्सिस्टेन्ट गरेर म्युजिक गरिरहेछ, आफ्नो समस्या छ होला कति होइन, तर पनि म्युजिकलाई मन पराएर कन्टिन्यू गरिरहेको छ, त्यो आफैमा पनि एउटा डिसिप्लिन हो कि।
हजुर दाइ, हजुर
अनि एकछिन अगाडि हामी कुरा गरेर तिमी जिमको वर्कआउटको, त्यो पनि एउटा अलग्गै डिसिप्लिन भइहाल्यो होइन।
हजुर दाइ, हजुर
सो यो डिसिप्लिनले गर्दाखेरि नै मैले चाहिँ आफूले वाच गर्दाखेरि चाहिँ कुनै पनि आर्टिस्टलाई अथवा कुनै पनि इन्डिभिजुअललाई हेर्दाखेरि चाहिँ जस्ट आर्टले मात्रै हेर्दैन कि त्यो आर्ट वरिपरि चाहिँ केले घेरिरहेछ उसलाई।
हजुर दाइ,
किनकि मेरो सोचाइमा चाहिँ ट्यालेन्ट is not enough होइन, त्यो सँगसँगै तिमीले छेउछेउमा के के मेन्टेन गरिरहेछौ त्यसले पनि त तिमीलाई कति पुस गर्छ नि, हो नि।
हजुर हजुर। के गरेर हिँडिरहेको छु, डिसिप्लिन त ओभर म्याटर गर्छ हरेक कुरामा क्या।
उता यता काठमाडौँ चाहिँ अस्ति कहिले आइपुग्यो?
म चाहिँ काठमाडौँ आएको भयो होला 4-5 दिन भयो होला अब चाहिँ।
अलि दिन बस्छौ?
बस्छु अब अलिकति चाहिँ एक दुईवटा काम छ, त्यो सकेर चाहिँ अब हिँडिहाल्छु।
ए, प्रोजेक्टहरू गर्ने? ए
प्रोजेक्टहरू छ हल्का फुल्का, त्यही गरिदिउँ भनेर।
अँ, तिम्रो अस्ति नेपा ग्याङको लागि पनि आइरहेको छु।
अहिले चाहिँ मेरो त्यो एल्बम पनि आएको छ नि त, त्यसैको लागि पनि नेपा ग्याङ। हजुर हजुर,
नेपा ग्याङमा कम्प्लिटली हाम्रो बिजेनसँग हो सबै फिच होइन है?
होइन होइन, ऱ्याक्स पनि छन्, बिजेन, युएनबी, कति तिनवटा केटाहरू फिचरिङ छ।
ए अँ, ए ओके ओके, हामी नेपा ग्याङको पनि अझै डिटेलमा कुरा गर्नेछौँ एकछिनमा होइन।
हजुर हजुर दाइ,
सो अस्ति हामी लास्ट टाइम कन्भर्सेसन गर्दाखेरि पोडकास्टमा अलमोस्ट मोर देन इयर भइसक्यो है, त्यो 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 त 2 वर्ष हुन लागिसक्यो होला।
हजुर। वर्ष भयो होला, 1-2 वर्ष भयो होला। त्यो युट्युबमा हेर्नुपर्छ कति वर्ष।
अँ हो, अनि त्यसपछि फेरि बिचमा आयो,
बिचमा भिडियो सुटको लागि आएको थिएँ, त्यो नेपा ग्याङकै भिडियो सुटमा।
भिडियो सुटको लागि आयो। अँ, अनि अघि हामी कुरा गरिरहेको थियौँ नि त, पहिला त तिम्रो हिन्दीमा पनि अलिअलि म्युजिकहरू आइरहेको थियो, अहिले त कम्प्लिट स्विच गरेको छु नेपालीमा चाहिँ।
हजुर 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 दाइ।
अनि त्यो उता इन्डियन फ्यानहरू अथवा नेपाली फ्यानहरूमा त्यस्तो केही डिफ्रेन्सेस पायो अथवा के थटले गर्दा स्विच गर्यो?
त्यस्तो त आजसम्म भएकै छैन कहिले पनि, कसैले कम्प्लेनै गरेको छैन। हिन्दी हान्दा पनि खुसी थियो मान्छेहरू, नेपाली हान्दा पनि खुसी छ भनेर।
अँ, अहिले राइट now चाहिँ अब तिमी कम्प्लिटली नेपालीमै फुल फोकस छौ नि त, त्यो हुनुको।
नेपाली हजुर हजुर दाइ। होइन, बिचमा मेरो साथीले एकदम प्रेसर गरेर मैले एउटा हिन्दी गीत पनि बनाएँ, रिलिज पनि गरेँ, भिडियो बनाएँ, सही है भन्ने गीत छ क्या, सब कुछ सही है भन्ने खालको गीत छ मेरो।
अँ अँ
गर्न बनाना बनाना भन्ने अझै एउटा हिन्दी गीत छ कि आजसम्म रिलिज छैन, त्यो जस्ट बनाएर राखेको मात्र टाइम पासको लागि।
ए अँ,
मन लाग्छ नि त कहिलेकाहीँ एक बनाएर हेरौँ न भन्दा सिस्टम अगाडि छ भने चाहिँ।
तर अहिले प्रेजेन्टमा तिमीले नोटिस गर्यौ हाम्रो नेपाली फ्यु आर्टिस्टहरूले चाहिँ इन्डियन अडियन्स खानुपर्छ भनेर हिन्दीमा ट्राई गरिरहेछ नि, what do you think त्यो कुरा चाहिँ ठिक हो कि?
हजुर दाइ।
हामी अफकोर्स ठिक त ठिकै होला होइन, तर how you C त्यो कुरालाई चाहिँ?
म चाहिँ भन्छु कि दाइ, ऊ काम गरिरहेछ भने ठिकै हो क्या, जेसुकै गरोस्, नेपाली गरोस्, हिन्दी गरोस्, इङ्ग्लिस गरोस्, एट the and त ऊ नेपालको हो, जुन म्युजिक गरे राम्रै गरेर हो, राम्रो गर्नु पऱ्यो भन्ने खालको।
अँ, तर अब इन्टरनेसनल जानुपर्छ, बिग अडियन्स खानुपर्छ भन्ने एउटा थट नै आइरहेको छ नि त, किनकि नेपालीमा गऱ्यो भने नेपाली सोसाइटी र
त्यही I think उसलाई लाग्छ होला कि मैले हिन्दी गरेर मैले अझै ठुलो अडियन्स बनाउन सक्छु जस्तो लाग्छ होला, गरिरहेको छ, ठिकै हो, राम्रो गरेको,
त्यो चाहिँ ठिक हो जस्तो लाग्छ। I mean त्यो ट्रु पनि हो।
राम्रो पनि हो एक हिसाबले, उसले राम्रो हानिरहेको छ, राम्रो हो। मेरो सिनमा चाहिँ के छ कि मलाई लाग्छ कि म हिन्दीभन्दा राम्रो नेपाली हान्छु होइन, र प्लस मैले लाइक मान्छेहरूलाई चिनाउनु पनि सक्छु कि यस्तो पनि छ हाम्रो भन्ने खालको, त्यही हो मेरो सिन त।
अँ, फ्यु डेज अगाडि म एकजना साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ होइन, एउटा कुरा आएको थियो कि हाम्रो यो दिपक बज्राचार्य दाई हुनुहुन्छ नि, दिपक बज्राचार्य दाईको कुन गीतहरू छ अरे?
हजुर हजुर।
कसले देला मन कसले देला धन भन्ने गीत छ, अनि अरू कुन छ अरे? दिपक बज्राचार्य दाई थाहा छ?
हाम्रो पुरानो
मैले गीतहरू सुनेँ भने चाहिँ चिन्छु होला कि, त्यस्तो नाम वाइज म धेरै चिन्दैन नामले के।
बट एनिवे हाम्रो उहाँ सिनियर दाइहरू होइन, जस क्लासिक सङहरू टन्नै छ होइन, पप सिङ्गर मायाको डोरीले।
हजुर दाइ। ए यो गीत सुनेको छु अहिले यो गीतहरू सुन्यो होला, म सानोमै सुनेको त।
एनिवे
अहिले चाहिँ अब लगभग मैले अब सुनेँ पनि अब जे आएको छ त्यो राम्रो लाग्छ, सुन्दैन, नाम पनि थाहा हुँदैन त्यस्तो खालको।
हो होइन, दाइहरू जे होस् अगाडि सिनियरहरू होइन। अनि एउटा स्टोरीमा मैले सुनेको स्टोरी हो चाहिँ होइन, अब फ्याक्ट कति हो त दाइलाई पनि थाहा होला होइन।
हजुर हजुर हजुर
दाइ चाहिँ बाहिर देशमा यता युके कतातिर पर्फर्म गर्न जाँदाखेरि चाहिँ, जस अब्रोड पर्फर्म गर्न जाँदाखेरि चाहिँ दाइको गीतहरू चाहिँ अलिकति स्पेनिस अथवा इङ्ग्लिसबाट इन्फ्लुएन्स भएर चाहिँ त्यस्तो खालको म्युजिकहरूमा टोनमा थियो अरे कि।
हजुर। अँ अँ हजुर।
अनि उहाँकोले भनेर होइन, विदेशीहरूले हेर्दाखेरि चाहिँ नेपाली भएपछि नेपाली कल्चरलाई रिप्रेजेन्ट भएको खालको पो हामीले हेर्छौँ र यो विदेशीहरूको हेर्ने छ भने त हामी बाहिरकै हेरिरहेको छौँ नि भनेर त्यस्तो खालको इन्ट्रेक्सन भएको थियो अरे कि।
नेपालीले भनेको नेपालीले ए अँ किन मान्छेहरूले भन्छ दाइ?
नै विदेशीले चाहिँ भने अरे कि, विदेशीले चाहिँ उसले चाहिँ कल्चर हेर्न खोजिरहेको हो नि त होइन।
अँ अभियसली भन्छ, भन्नेले चाहिँ भन्छ।
अनि त्यसपछि दाईलाई चाहिँ त्यसले अलिकति मोटिभेट गर्यो, ओके मैले चाहिँ नेपाली ट्रेडिसनलाई नै फुल फोकस गर्नुपर्छ, त्यो सब इन्स्ट्रुमेन्टलाई गर्नुपर्छ भनेर चाहिँ। अनि पछिको दिनमा चाहिँ म्युजिकहरू त्यसरी टच गर्नुभयो अरे भन्ने चाहिँ कथा सुन्या हो, त्यो चाहिँ दाइलाई थाहा होला फ्याक्ट हो कतिको होइन।
हजुर हजुर हजुर।
बट एनिवे यो कुरा गर्नुको रिजन चाहिँ तिमीले भर्खर भन्यौ नि आफू नेपालीमा राम्रो छौ होइन, या हिन्दीमा राम्रो छौ या इङ्ग्लिसमा राम्रो छौ, जेमा भए तापनि आफ्नो ओन आइडेन्टिटी देखायो भने चाहिँ मान्छेले त्यसलाई एप्रिसिएट गरि नै हाल्छ।
अँ
त्यो जस्ट मास जानुपर्छ भन्दैमा फेरि
होइन, नेपालीले पनि सक्छ होला, हामीले नेपालीले सक्छ, अभियसली सक्छ, अलिकति क्वालिटी दिनु सक्नु पऱ्यो क्या बाहिरको जति के। अब जापानको ऱ्यापहरू मान्छेहरू कस्तो फेमस भइरहेछ, उनीहरूले क्वालिटी कस्तो दिइरहेछ भन्ने खालको हो क्या।
त्यही त, त्यो उस पनि थियो नि एउटा गाङ्नाम स्टाइल के कोरियन होइन, वर्ल्ड वाइडै त्यो कोरियन ल्याङ्ग्वेजमै गएर पनि छ।
अँ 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 त्यो वर्ल्ड वाइडले
कति धेरै ल्याङ्ग्वेजहरू छ नि, ब्राजिलियन गीतहरू कति धेरै वर्ल्ड वाइडै फेमस छ नि।
त्यो काम डाउन भन्ने थियो है, उनीहरूको इङ्ग्लिस कस्तो छ होइन, रेमाको बट मान्छेहरूलाई मन परिरहेछ नि त, उसलाई पनि भन्नु सक्दैन आफ्नो भाषामा भन्ने खालको है, तर नाचिरहेछ मान्छे।
रेमाहरू अँ अँ हो नि, हो। भन्नु खोजेको अर्थ कि आफ्नो आइडेन्टिटी ल्याएर यदि राम्रो क्वालिटी ल्याउन सक्यो भने चाहिँ I think सबैले एक्सेप्ट गर्छ होला।
हजुर हजुर गर्छ दाइ, एट the and राम्रो म्युजिक हुनु पऱ्यो।
few Nepali सङहरू इन्डियामा नि बजिरहेछ नि।
कुन हो?
एउटा इक्जाम्पल रिसेन्टली हाम्रो यो कुशल पोखरेलको पैसा भन्ने गीत, त्यो पनि
ऊ त सिरिजमा पनि गइदियो होइन, वेब सिरिजमा।
भन्न खोजेको यदि क्वालिटी र गीत राम्रो भयो भने चाहिँ एभ्रिबडी will accept it भन्ने कुरा मात्र नै हो।
हजुर दाइ, एट the and राम्रो म्युजिक हुनु पऱ्यो कि।
हो नि। उता अहिले चाहिँ दिल्लीमै छौ हुन त, हामी लास्ट टाइम कुरा गर्दा पनि तिमी दिल्लीमै थियौ होइन।
हजुर दाइ, म दिल्लीमै पहिल्यैदेखि नै दिल्लीमै हो। हजुर हजुर
अनि कौसोमा पनि तिमी छौ नि एसोसिएट होइन, how you guys working?
हजुर हजुर दाइ।
I mean कौसो त पहिला सिक्किममा थियो जस्तो लाग्छ युएनबी ब्रो होइन, अहिले दिल्लीमै सिफ्ट भएको छ।
युएनबी जहाँ काउसो त्यहाँ हो कि यस्तो है।
ओके, कसरी कस्तो भइरहेछ वर्क कौसोमा?
हजुर दाइ,
या
काउसोमा जस्ट मैले अहिले भर्खर एल्बम पनि गरेँ काउसोबाट।
तिमी त्यहाँ साइन आर्टिस्ट ए दाजुभाइ वर्क, ओके ओके,
होइन होइन, जस्ट दाजुभाइ खालको साइनवाला छैन, पहिला थियो, बट अब के अरे गरौँ भन्नेवाला कुरा थियो कि साइनको, बट युएनबीले आफै होइन ब्रो दाजुभाइ जस्तो गर्नुपर्छ होइन, उसले मलाई फुल फ्रिडम दिएर हुन्छ कि।
मिलेरै वर्क गर्ने।
उसले भन्थ्यो गोली यो वर्ष तिमीले मलाई 4वटा गीत दिनु पऱ्यो, मैले होल एल्बम दिएँ ब्रो होइन।
ए नाइस नाइस।
अब त्यही हो,
के भन्छ प्रोजेक्टहरू चाहिँ ब्याक टु ब्याक आइ नै रहेछ नि त होइन?
आइरहेछ दाइ, स्टकमा पनि छ, अब आउनेवाला पनि छ, जस्ट एल्बमले गर्दा चाहिँ त्यस्तो छ। अब चाहिँ अलिकति आफूलाई अलिकति चेन्ज गरेर म्युजिक बनाऊँ भनेको के। म त लाइक म त गरिरहेको हुन्छु नि त, लभ पनि गरिरहेको हुन्छु, त्यो पनि गरिरहेको हुन्छु, म्युजिक भए पनि अलिकति एक्सपेरिमेन्ट गर्नु पऱ्यो जस्तो लागिरहेछ, प्रडक्सनहरूमा के खेल्नु पऱ्यो जस्तो खालको क्वालिटी सिक्दैछु यो कुराहरू जस्ट अहिले।
कस्तो छ क्वालिटी वाइजहरू? अनि तिमी आफै पनि त मिक्सिङहरू सिकिरहेछौ, प्रड्युसिङ आफै पनि गरिरहेछौ होइन?
हजुर दाइ, सबै गरिरहेको छु अहिले।
अहिलेको नयाँ एल्बममा पनि कतिवटा ट्र्याक तिमी आफै गरिरहेछौ।
गरेँ नयाँ एल्बममा मैले नसोध मलाई मिक्स गरेँ, बिट प्रड्युस गरेँ, नेपा ग्याङ मैले बनाएको बिट हो जुन हाम्रो लिड ट्र्याक हो एल्बमको, बिजनसँग नै मैले बनाएको बिट हो त्यो।
अँ यस, अस्ति ड्रप भएको होइन बिजनसँग? थाहा छैन? ए ओके,
त्यसपछि क्लिक पोज मैले बनाएकै हो त्यो पनि। अमिगो लाइक भन्ने चाहिँ बिट्स जुन छ नि त, मैले आफूलाई अमिगो भन्छु, त्यो चाहिँ मेरै नाम हो कि त्यो अमित र गोलीलाई मिक्स गरेर अमिगो भन्ने, यसको मतलब साथी पनि हुँदो रहेछ फेरि।
अँ नाम हो? ए
त्यो चाहिँ मैले अब सायद अब लेखेँ, अब चाहिँ मैले आफूलाई गोली भनेर इन्ट्रोड्युस गर्छु होला प्रडक्ट।
एज अ produced by भन्नुमा।
हजुर, त्यो चाहिँ म त्यो टाइम चाहिँ के सोचेर मैले राखिदिएँ है।
त्यो उस पनि I mean कुरै कुरा गर्दाखेरि चाहिँ एमएनएमको कुरा आइहाल्यो कि मैले एमएनएम पनि कतिवटा प्रड्युस गर्छ नि आफैले नै होइन?
हजुर हजुर, प्रड्युस गरेको छ अरे उसले, खतरा खतरा पनि गरेको छ अरे भन्छ, बट कुन गीत हो मलाई थाहै छैन।
टन्नै गरेछ नि त्यो जिजीसँगको रेनेगेट पनि उसले आफैले प्रड्युस गरे हो।
त्यसले गरेको ए
अनि मेनी मेन हो कि कुन चाहिँ पनि उसले नै गरे हो, एमएनएमले गरे हो। स्लटर हाउससँग कतिवटा गीतहरू छ त्यो पनि एमएनएमले गरे हो होइन?
उसको डक्टर ड्रेसँग दामी छ नि त है, बस्दा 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 अब त्यो सङ्गत कसर आइहाल्छ।
टन्नै हुँदो रहेछ। इन फ्युचर अब प्रड्युस बाई गोली पनि टन्नै आर्टिस्टहरूमा पनि फिचरिङ होला आउने दिनमा होइन?
हुन्छ, अभियसली हुन्छ।
अहिले यहाँ काठमाडौँ आइराखेको बेलामा चाहिँ अब आउने प्रोजेक्टहरू त्यही एल्बमकै वर्कहरू गर्नेवाला छौ?
हजुर, एल्बमकै लागि दाइ। हजुर, एल्बमकै जस्ट अहिले यताउति यताउति सो पनि भयो त्यो बेला, आएको बेला राम्रो भयो त्यो पनि।
ए अँ, ए अस्ति भर्खर उसमा एलओडीमा भयो तिम्रो फर्स्ट टाइम है, कस्तो रह्यो एक्सपिरियन्स?
हजुर हजुर, एलओडीमा फर्स्ट टाइम थियो, दामी भयो। त्यहाँको साउन्ड पनि खतरा छ होइन, मजा लाग्छ।
अँ,
राम्रो साउन्ड पायो भने चाहिँ मजा लाग्छ कि।
एज एन आर्टिस्ट भएर पर्फर्म गर्दाखेरि त सबै कुरा क्वालिटी दामी भयो भने त झन् मजा आउने होला है।
क्वालिटी राम्रो छ उनीहरूको, next level हो।
ए okay,
Shout out to LOD.
आएर एकैचोटि भयो क्या तिम्रो? पहिला कुनै पनि प्रमोसन जस्तो मैले देखिनँ नि, कि भएको थियो?
के को मतलब? त्यो एकैचोटि भएको थियो, सरप्राइज टाइपको थियो क्या त्यो, सरप्राइज टाइपको थियो हामी।
ए ए ओके ओके ओके।
हजुर, एकैचोटि भएको।
यता काउसोको थोरै कुरा गर्दाखेरि चाहिँ काउसोमा त युएनबीसँग त वर्क गर्न लागेको तिमी धेरै नै भइसक्यो नि होइन?
हजुर हजुर।
सो फार चाहिँ अहिले प्रोजेक्टहरू गरिराख्दाखेरि चाहिँ कुनैसँग गर्दा या अथवा काउसोमा युएनबीसँग गर्दाखेरि चाहिँ त्यस्तो केही डिफ्रेन्सहरू फिल हुन्छ? किनकि योभन्दा अगाडि तिमी त अरूसँग नै गरिरहेको थियौ नि त, नै नट जस्ट फिचर कि वर्क प्रोजेक्ट वाइज चाहिँ
फिचरहरू के को प्रोजेक्ट अरू कोसँग गरेँ होला मैले?
छैनौ?
काउसोमा, काउसो बाहेक त अरू मोस्ट नेपालसँग गरेको थिएँ बहुत पहिला, अनि सबैसँग राम्रै छ।
अँ, नत्र सोलो नै गरेर हुन्छौ?
सोलो नै गरेर हुन्छु, मेरो च्यानलमा पनि गरेर हुन्छु।
ए ओके।
जस्ट अहिले मेरो च्यानलमा पनि धेरै टाइम भयो मैले गीत हालेको छैन, त्यहाँ पनि एक्टिभ हुनुपर्छ मान्छेहरू मेसेज।
अँ, अहिले रिसेन्टली ड्रपहरू भएको त काउसोमै हो?
एल्बम चाहिँ काउसोमै हो। त्योभन्दा पहिला चाहिँ मेरो च्यानलमा एक महिनामा लगातार तिनवटा गीत हालिदिएको, जसमा पञ्चे बाजा थियो, नो लभ भन्ने थियो, अनि त्यो हाम्रो तिमी स्वर्गबाट भन्ने थियो।
अँ
तिनटै गीत राम्रो गएको थियो।
अँ,
पञ्चे बाजा भन्ने चाहिँ राम्रै गयो, अझै राम्ररी गयो।
पहिला त अझै तिमीले त अझै भिडियो केही नै हाल्थेनौ नि त, जस्ट अडियो मात्रै हाल्थ्यौ नि त। अनि मान्छेहरूले
अहिले पनि त्यो गीतहरू पनि अडियो नै हो दाइ, तिनटै।
अहिले तिम्रो आफ्नो पनि भिडियोहरू के हालेछौ?
आफ्नोमा लास्ट भिडियो हालेको हो भने म्युजिक भिडियो सायद मैले मौसम भन्ने होला,
ए
त्यही हो है।
हो, नत्र अस्ति रिसेन्टली ड्रप भएको भनेको तिम्रो र गोलीको, ए सरी बिजेन र तिम्रो त्यो काउसोबाट भयो अरे।
मौसम भन्ने, त्यसपछि अडियो त्यो काउसोबाट भएको थियो।
अनि यो होल प्रोजेक्ट पनि काउसोबाटै ड्रप गर्ने प्लान छ?
हजुर हजुर, पुरी प्रोजेक्टै काउसोबाट हो।
कहिलेसम्ममा ड्रप गर्ने यस्तो प्लान छ?
स्ट्रिमिङहरूमा त सबै लगभग आइसक्यो, अनि जस्ट युट्युबमा चाहिँ एक घन्टा गरेर गरिरहेको छु।
गइसक्यो। अँ
अनि सबै एकैचोटि गर्दै भने चाहिँ गाजाङ गुजुङ जस्तो लाग्छ कि मलाई।
अँ
मैले हाल्नु पनि हालेको सायद नयाँ दिन एल्बम त्यस्तो गरेर हालेको थिएँ, गाजाङ गुजुङ भयो कि मान्छेहरू त्यो हुन्छ नि त, अलि मिठो कुराहरू अलिकति त्यसै मिठो लाग्छ अरे भन्ने खालको क्या।
ए अँ हो, कुनै गीतहरू राम्रो गइरहेछन् भने त्यसको लागि त थोरै अडियन्सहरूलाई त्यसलाई इन्जोय गर्नको लागि थोरै टाइम पनि दिएको बेटर नै हो होइन?
हजुर दाइ, किनकि अब एल्बमको वेमा हेऱ्यो भने त स्ट्रिमिङमा त त्यस्तै हाल्यो नि त, सबै एकैचोटि हाल्थ्यो नि त्यहाँ गएर सुन्छ नि त मान्छेले।
हो, अँ,
युट्युबमा अब हाले पनि अब एक घन्टा गरेर हाल्दाखेरि टाइम पाउँछ भन्ने खालको क्या।
त्यो पनि भयो। अनि सालभरि त्यो प्रोजेक्ट बिस्तारै आइराख्दाखेरि पनि आर्टिस्ट पनि एक्टिभ पनि देखिन्छ।
बिस्तारै तर सकिदिन्छु होला, सकिदिन्छु होला छिटै नै। गीतहरू पनि धेरै छैन, 8वटा छ।
ए अनि यसमा फिचरिङहरू पनि तिमीले धेरै नै राखेको छौ होइन? धेरै छैन क्या, दुई तिनवटा?
फिचर छैन छैन, युएनबी, बिजेन अनि हाम्रो रेक्स
रेक्ससँग भएकोवाला त्यो त रिलिज भइसक्यो, त्यो चाहिँ तिम्रो च्यानलमा हो र होइन?
क्लिक पोज रिलिज भइसक्यो। फर्स्ट म्युजिक होइन, त्यो पनि काउसोबाट। यो पुरै प्रोजेक्ट काउसोबाट हो क्या दाइ, सबै गीत काउसोबाट आउँछ।
ए तिमीले एल्बमको त भनेपछि अहिले प्रमोसन गरे तापनि यसको ड्रपहरू त अस्तिदेखि नै भइरहेछ।
हजुर प्रमोसन चाहिँ जस्ट अहिले गर्दैछु, ड्रपहरू त अस्ति नै भएको छ, जस्ट त्यस्तै पुस गरेको छैन मैले।
अँ अँ
अब चाहिँ गर्छु, यहाँदेखि गएर पनि भिडियोहरूमा काम गर्नु यताउति थुप्रै काम छ।
अँ, सबैको भिडियो बनाउने प्लान छ र?
लगभग सबैको अब बजेट मिल्नु पऱ्यो, सबैको बनाइदिउँला नि।
ओ उतातिरको के भन्छ, उतातिर दिल्लीमा पनि तिम्रो सोहरू भएको देखिरहेको हुन्छु नि त मैले, तिम्रो इन्स्टामा युएनबीले सेयर गरेर हुन्छ, काउसोबाट पनि सेयर भइरहेको हुन्छ होइन?
हजुर दाइ, हजुर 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 हजुर।
अनि उतातिरको अडियन्समा जुन तरिकाको भाइब छ र यता नेपालकोमा चाहिँ त्यस्तो केही फरक लाग्छ या होइन? अलमोस्ट सेम सेम नै हो?
सेमै हो एट the and, अब उनीहरू सुन्ने अडियन्स नै हो होइन, सेमै हो लगभग।
तर अहिले त पर्फर्मेन्सहरू गर्दाखेरि पनि आर्टिस्टहरू पनि आफ्नो क्यालिबर बिल्ड भइ नै गर्ने रहेको छन्, एट the same time चाहिँ अडियन्स पनि बुझ्ने भइरहेको छ है।
अडियन्स पनि ओभर बुझ्ने भएको छ पहिलाभन्दा चाहिँ के, उनीहरूलाई म्युजिकको टेस्ट अब बुझ्न लागेको छ जस्तो ए यो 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 भन्ने चाहिँ।
अँ, अनि इभन तिम्रो मैले त्यो स्टोरीहरूमा हेर्दाखेरि पनि जुन फ्यान बेसहरू देख्छु मैले होइन,
हजुर दाइ, हजुर।
उनीहरू चाहिँ बाहिर जस्तो लाग्छ कि जस्ट लिसनर मात्र होइन जस्तो लाग्छ कि। पहिला पहिला चाहिँ मलाई चाहिँ सानो सानो यङहरू मात्र जसले चाहिँ सुन्ने अनि फ्यु कमेन्टहरू गर्ने यस्तोहरू मात्रै देख्थेँ होइन, तर अब चाहिँ
हजुर। त्यस्तो त्यही त मलाई पनि पहिला लाग्थ्यो कि सर्टन टाइमको लागि होला, बट कति मसँग यस्तो कुराहरू भएको छ कि जस्तो एकचोटि एयरपोर्टमा, यो एयरपोर्टमा भएको थियो, कुन सिलगढी एयरपोर्टमा भएको थियो क्या सायद, बागडोग्रा भन्ने त्यहाँ म दिल्ली फर्किँदै थिएँ, अनि एकजना मान्छे आयो अनि गोली दाई होइन अरे के, मैले अँ हो भने, यो इन्डियाको कुरा है, हो भने हजुर, ए दाइ मैले स्कुल टाइममा हजुरको दह्रो गीत सुनेको, अहिले पनि सुन्छु। अहिले यस्तो म त आ भन्ने भएको हो र अझै पनि सुनिरहेको छ नि त, उसले स्कुल टाइममा सुनेको र अझै पनि मलाई सुनिरहेको छ भने त लामो समय।
ए हो नि, अडियन्सहरू पनि त जसरी तिमीलाई यङ हुँदाखेरि सुनिरहेको थियो, I mean audience young हुँदाखेरि तिम्रो म्युजिकहरू, अनि उनीहरू पनि त्यसरी नै ग्रो भइरहेछ होइन।
हजुर हजुर
अनि अहिले पनि तिम्रो त्यो कन्सिस्टेन्सी भइरहँदाखेरि चाहिँ अडियन्सले पनि तिम्रो त्यो आर्टवर्कलाई एप्रिसिएट गर्छ कि ए यो दाईहरूले त, यो सिङ्गरहरूले, यो आर्टिस्टहरूले त पहिल्यै गरिरहेको भन्ने हुन्छ नि त।
हजुर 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 हजुर
अनि कतिजना अब सिनियरहरूले चाहिँ अब एउटा फेजमा आएपछि रोकिसकेपछि चाहिँ त्यो यङसँग कम्पिट गर्न नि गाह्रो कि, किनकि नयाँको फ्लेभरै चेन्ज भइसकेको हुन्छ अनि धेरै ग्याप भयो भने पनि चाहिँ कि मलाई त्यस्तो लाग्छ।
हजुर दाइ फ्लेभर या त आफू त्यही वे त्यस्तै बग्नु पऱ्यो नि म्युजिकसँगै, हाम्रो एज बढ्यो नि बट त्यस्तै अब कस्तो चलिरहेछ त्यही वेमा बग्नु पऱ्यो नि त होइन। अब जति 30 वर्ष भयो नि 15 वर्षले हान्ने ऱ्याप हानिरहेछ भने त्यस्तै चाहिँ म पनि हानिदिन्छु।
हो नि,
एट the and त मैले चाहिँ म्युजिक गरिरहेको छु नि त, अलिकति रिसर्च नलेज त चाहियो, बसेर गऱ्यो भइहाल्यो नि त्यो।
हो सही हो। प्रेजेन्ट टाइमसँग अलिक रिलेभेन्ट भयो भने चाहिँ मेबी अझै आर्टिस्टहरूलाई पनि त्यो सँगसँगै।
हजुर अझै एट the and मान्छेहरूलाई राम्रो पनि लाग्छ होला कि पुरानो मान्छेले अहिलेको हिसाबले पनि हान्यो भने कि उसको अलग्गै टेस्ट हुन्छ कि, किनकि उसले उसलाई पुरा पहिला पनि सुनेको थियो उसको त्यो सिनमा होइन, अहिले पनि सुनिरहेको छ, अहिलेको केटाहरूसँग कोही टाइपमा हानिरहेको छ उसले।
हो नि,
हो
इभन यङ आर्टिस्टहरूले प्लस यङ अडियन्सहरूले पनि एप्रिसिएट गर्छ कि ओहो सिनियर दाईहरूले अझै पनि हामीहरूलाई पनि बुझ्नु हुँदो रहेछ, रेलेभेन्ट बनाउँदो रहेछ भन्ने खालको पनि हुन्छ नि त।
हजुर दाइ होइन हानिरहेको छ गिरिश दाइले पनि त गरिरहेको हुन्छ होइन। भर्खर त्यही त गिरिश दाइको त्यो पृथ्वी नारायण शाह भन्यो नि त होइन, नयाँ ट्राई गरे हो नि त त्योमा फुल
गरिरहेछन् भने। हो हो, दाईको त अलि अगाडि नै हो त्यो ड्रप भएको त, तर but anyway he's doing his things होइन, गरिरहेछ।
गरिरहेको छ भने मेन एट The and त म्युजिक दिइरहेको छ नि त मान्छेहरूलाई, त्यही ठुलो कुरा हो।
हो हो, अस्ति तिम्रो भेट भएको थियो है, फर्स्ट टाइम भेट भयो?
गिरिश दाइसँग भेट भयो, फर्स्ट टाइम भेट भयो। भेट्ने चाहिँ पहिला पनि सोचेको थिएँ कि त्यस्तै भयो टाइम टेबल यस्तो यस्तो राम्रो भयो दाइ, ओभर चिल हुँदो रहेछ होइन, मजा लाग्यो दाइसँग, खुसी पनि लाग्यो।
अँ ए ओके। अँ के भन्छ, भिडियोहरूमा हेर्दा नि एकदम एनर्जेटिक देखिनुहुन्छ नि।
हजुर दाइ हजुर हजुर रियलमा पनि उस्तै एनर्जी रहेछ फेरि।
राम्रै हो, राम्रै हो।
हजुर
अहिले नेपाली म्युजिकहरूमा चाहिँ सबैजनाको फोकस भिडियो क्वालिटीमा नि वर्क भइरहेछ नि त होइन, तिमी त्यसलाई कसरी हेरिरहेको छौ?
हजुर हजुर राम्रो हो दाइ, मलाई पनि त्यस्तै बनाउनु छ भनेर बसिरहेको छु म।
ओके, अहिले को यो एल्बममा के भन्छ, रेक्स, युएनबी अनि अर्को एकजना को अरे,
हजुर हजुर रेक्स युएनबी बिजेन हाम्रो पोखराको मेरो साथी।
बिजेन, हाम्रो बिजेनसँग, यस। उसहरूसँग चाहिँ आउने प्लान छ कि छैन फ्युचरमा, टुकीहरूसँग?
फ्युचरमा आउँछ नि के, टुकीसँग पनि आउँछ, टुकीसँगै नै आउँछ, एउटा गीत छ टुकीसँग पनि गर्नुपर्छ।
अँ ए तिम्रो यता क्लोज रिलेसनहरू त I mean हेर्दाखेरि एज अ हेर्दाखेरि चाहिँ यता पोखराको साइड चाहिँ अलिक बेसी छ नि।
क्लोज चाहिँ मेरो हेर्दाखेरि चाहिँ पोखरा चाहिँ अलि किनकि बिजेनहरू चाहिँ लाइक मेरो डे वान केटाहरू हो नि त, जब गोली हिँड्ने कसैले चिन्थेन खालको त्यही बेला अब केटाहरूसँग हामी हिँडेको, उसले बिजेन पनि त्यही बेला फर्स्ट पहिलो ट्र्याक ड्रप भएको थियो ऱ्यापको रोगी भन्ने, अनि त्यही बेला म आएको, उसले सुनायो यस्तो यस्तो।
ए ए ओके ए ओके।
अनि त्यसपछि म पोखरा आइबस्थेँ, लाइक अब अरू केटाहरूसँग पनि कुरा भएको बट त्यस्तो भेटघाट कहिले हुन्थेन, म पोखरामै गएर बसी बसेर आउँथेँ धेरै होइन।
अँ अँ
अनि राम्रो रिलेसन भयो।
हो नि।
एभ्री टाइम म पोखरा जाँदा हाम्रो बिजेन अनि मेरो अझै साथीहरू थियो कि त्यहाँ प्रवीण भन्ने, उसले पनि ऱ्याप हान्थे, कडा भन्ने एउटा गीत छ उनको ट्र्याप नेपालबाट, अनि वक्ता भन्ने ऊ खतरा पोइट्री आर्टिस्ट हो होइन, होइन उसले गरिरहेछ, राम्रो गरिरहेछ, अहिले अझै बनाउनु पऱ्यो भन्छु म त केटाहरूलाई।
अँ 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 ओके।
अनि त्यसपछि बिजेन भए, अनि थुप्रै केटाहरू छ होइन, माया लाग्छ सबैको र माया उनीहरूले पनि मलाई गर्छ।
अँ
एभ्री टाइम जाँदा मसँग पोखराको केटाहरूले मलाई आफ्नै उनीहरूको ठाउँको जस्तो गरेर ट्रिट गरेर हुन्छ, गोली भन्छ त पोखराकै जस्तो भयो क्या त्यहाँ।
हो अँ अस्ति यहाँ उसले हाम्रो भाइ निरनले त गोली पोखराको भनेर भन्थ्यो।
हजुर कतिले सोध्छ त्यस्तो के गोली पोखरा एभ्री टाइम, किनकि म पोखरामै हुन्छु नि त।
अँ हो, तिम्रो यता सर्कल, फ्रेन्ड सर्कल पनि सबै त्यतैको केटाहरू छ नि त, अनि त्यसले गर्दाखेरि त्यो हेर्दाखेरि त्यस्तो देखिन्छ।
हजुर हजुर यताको पनि अब छ केटाहरू सुस्त सुस्त हुँदैछ।
हो
एट the and त भेटघाट भएपछि एकअर्कालाई राम्ररी चिन्छ नि त होइन, त्यो अनलाइन त अर्कै सिन हो, रिस्पेक्ट त गर्नु पऱ्यो दाइ।
हो नि। अनि अर्को कुरा एकअर्काको आर्टलाई पनि रिस्पेक्ट गर्छ होइन, अनि त्यो चिजहरू भेटघाट हुँदा प्लस सेयरिङ हुँदाखेरि चाहिँ आर्ट पनि बढ्छ होइन।
हजुर बढ्छ, नयाँ नयाँ कुरा सिक्न पाइयो होइन, उसले 10वटा कुरा मैले नजानेको जाने हुन्छ, उसको 10वटा कुरा मैले नजानेको जाने हुन्छ भन्ने खालको एकअर्काबाट सिक्ने खालको।
हो नि। हो नि, त्यही त त्यही त।
हजुर
उता दिल्लीमा चाहिँ अरू नेपाली ऱ्यापरहरू पनि कतिको छन् होला?
दिल्लीमा नेपाली
ए अथवा मैले भन्न खोजेको कि इन्डियातिर, अब मलाई त धेरै थाहा त छैन होइन।
छ, नेपालदेखि गएको उता काम गर्छ, ऱ्याप पनि गर्छ भन्ने खालको छ, त्यस्तै छ। लाइक अब म कतिसँग भेटाएको छु भेटाएको छैन भन्ने खालको क्या, अब युएनबी छ, म नेपालीमा ऱ्याप गर्ने त युएनबी मात्र छ नि त, मैले चिनेको त त्यहाँ अरू भाइहरू पनि छ एक दुईवटा।
ओ हो, अलिकति राम्रोसँग I mean popup भएको म्युजिक वाइज गरिराखेको कन्सिस्टेन्सी भइराखेको चाहिँ तिमी छौ, युएनबी छ, अरूहरू त्यति थाहा छैन।
हजुर
तर कतिजनाहरूले चाहिँ अब यता ब्रेक स्टेसनमा चाहिँ हामीलाई म्यासेज गरेर हुन्छ कि यता इन्डियाबाट यो ठाउँबाट त्यो ठाउँबाट भनेर हुन्छ कि। अनि
कस्तो लाइक हजुर दिल्लीको मात्र कुरा गरेको कि इन्डियामा छ नि, सिक्किममा कति ऱ्यापरहरू छ नेपाली होइन, दार्जिलिङ त्यही त कति ऱ्यापरहरू छ।
नै होल इन्डियाको कुरा, हाम्रो सिक्किम त नेपाली दाजुभाइहरू नै भइहाल्यो नि। सो I have to त्यसलाई सिक्किमलाई छोडेर नर्थ इस्टलाई छोडेर चाहिँ अब यता मुम्बई, दिल्ली, अरू अरू ठाउँ, बेङ्गलोर
अरू ठाउँ गरे त नेपालीले नै गर्ने हो, यहाँदेखि गएर अब म पनि ऱ्याप हान्छु भनेर स्टार्ट गरेँ त्यही त होला नि।
होला होला होला।
या त्यहाँ बस्नेले नि हानिरहेको छ, सरी म चिन्दैन कतिलाई होइन, मैले चिनेको भए त अँ हो भनिदिन्थेँ।
अँ हो, त्यो पनि हो। कतिजनाहरू त अब यतातिरबाट गएको पनि हुनसक्छन्, कतिजनाले चाहिँ उतै बसेर अब अलिक let start गरेको पनि हुनसक्छ।
हजुर हजुर दाइ।
तर अब ऱ्याप इन्डस्ट्री अथवा हिपहप इन्डस्ट्री भनेको कम्पिटेटिभ इन्डस्ट्री हो। सो त्यसले गर्दाखेरि चाहिँ जस्ट गऱ्यो भन्दैमा पनि हुँदैन नि त, कतिवटा च्यालेन्जहरू अथवा कतिवटा आफ्नो स्किललाई तिखार्नु पऱ्यो होइन।
हजुर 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 हजुर। च्यालेन्ज तिखार्नु पऱ्यो नि त अरू।
अनि पहिलाको गोलीमा र अनि अहिले प्रेजेन्टमा जुन तरिकाले डेभलप भइरहेको छ गोली, कतिको भिन्नता फिल हुन्छ आफैलाई पनि?
हजुर आफूलाई चाहिँ लाग्छ ओभर म चेन्ज भयो जस्तो लाग्छ, म धेरै चेन्ज भयो दाइ सबै कुराले, लाइक अब स्टाइलको कुराले होस् कि बोल्नेको तरिकाले होस् कि सोचले होस् कि होइन, धेरै कुराले भयो।
अँ
त्यो सर्कल पनि डिपेन्ड गर्दो रहेछ कस्तो मान्छेसँग हामी उठी बसिरहेछ।
अँ
राम्रो मान्छेसँगै उठी बस्यो भने मान्छेको लाइक सबै कुरा राम्रै सोच्छ होइन, ठुलो सोच हुन्छ।
हो नै हो नै,
जस्तोसँग हिँड्ने त्यस्तै सङ्गत भन्छ नि त, सङ्गतको फल।
सङ्गतको फल
त्यही अब मेरो सङ्गत राम्रो छ, सर्कल राम्रो छ, म राम्रो हुँदै गएको छु भन्ने खालको, हरेक कुरामा राम्रो हुँदै गएको छु भन्ने त्यो।
हो नै हो नै।
हजुर
म्युजिक वाइज पनि पहिलाको स्टाइलमा र अहिलेको स्टाइलमा अघि भर्खर तिमीले भने जस्तो पनि even audience as an audience wise पनि हेर्ने हो भने पनि त्यो चिज चाहिँ नोटिस चाहिँ हुन्छ नै।
हजुर। अँ
अनि म्युजिक वाइज त अब यहाँनिर धेरै जस्तो नर्मल्ली ऱ्यापमा त स्टार्ट गर्ने बित्तिकै लिल बिट अफ हुन त ऱ्याप आफैमा पनि के भन्छ कम्पिटेटिभ जनर भएको हुनाले पनि अफकोर्स सबैले स्टार्ट गर्दाखेरि चाहिँ मै हुँ, मेरो स्किल खतरा हो भन्ने खालको नै हुन्छ।
हजुर
तर रिसेन्टली चाहिँ लट अफ क्यापेबल आर्टिस्टहरूमा चाहिँ होइन सबैजनाले चाहिँ म्युजिकको टेस्ट नै थोरै चेन्जेसहरू ल्याए जस्तो लाग्छ कि।
हजुर
हामी फ्यु टाइम कुरा पनि गरेर हुन्छौँ कि यहाँनिर। फर इक्जाम्पल तिमीले त पहिलेदेखि पनि लभ स्टोरी पनि गाइरहेको हुन्छौ होइन, डिफ्रेन्ट स्टाइलमा डिफ्रेन्ट टपिकमा गाइ पनि रहेको थियो होइन।
हजुर हजुर हजुर। त्यो लाइक त्यही हो।
तुर्कीले गरेर आएछ, याबीले गरेर आएछ, अनि नयाँ जो पनि आएछ उनले पनि म्युजिकको टेस्ट नै ल्याइरहेछ क्या नयाँ खालको, जुन चाहिँ मास अडियन्सले सुन्न मिल्ने खालको।
हजुर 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 दाइ। अँ अँ
यो चिजहरूलाई चाहिँ कसरी हेरिरहेको छौ?
म त राम्ररी हेरिरहेको छु दाइ त्यो चाहिँ कस्तो।
आन्सर चाहिँ ओके होइन, यो चेन्जेसहरू which is good है for me as an audience पनि।
त्यही। हजुर। राम्रो एकदम दामी, किनकि एट the and अब हामीले जति गर्न सक्यो त्यति राम्रो दिनु पऱ्यो होइन, मान्छेहरूलाई पनि तब त मनपर्छ नि त होइन। ऱ्याप सुन्छ एभ्री टाइम, म मारिदिन्छु काटिदिन्छु कति दिन सुन्ला, अलिकति दिनमा मान्छे एक घन्टा त अलिकति होइन मलाई रुनु मन लाग्छ नि त भन्छ नि त भन्ने खालको त्यस्तो हो। एट the and मान्छेको हिसाबले बनाउनु पऱ्यो के, अडियन्स चाहिएको छ भने अडियन्सको हिसाबले हिँड्नु पऱ्यो भन्ने खालको बनाउनु पऱ्यो र आफ्नो पनि मनको सुन्नु पऱ्यो।
हो
कहिले काहीँ रिस उठ्छ नि त, त्यसलाई नि अब लेखिदेऊ त्यो दिन लेखिदेऊ झारिदेऊ भन्ने खालको
हो नै। होइन, आफ्नो मनको कुरा पोख्नै पोख्ने हो, पोख्न चाहिँ होइन।
पोख्ने हो। हाम्रो कामै यही हो, या त आफूले भोगेको या त अरूले भोगेको सुनेको लेख्ने।
त्यही त हो नै हो नै हो नै। अनि यो music industry, hip hop industry, rap साइडहरूबाट चाहिँ अफकोर्स इन्डियामा त अलिकति बिग नै छ होल इन्डस्ट्री नै होइन, यहाँबाट पनि देखिन्छ।
हजुर।
अनि हामी नेपाली अडियन्सहरूले पनि, नेपाली आर्टिस्टहरूले पनि उतातिरको कम्पेयर गरिरहेको हुन्छ नि त।
हजुर।
अनि त्यो चिज त्यतातिर एउटा छुट्टै छ होइन। अनि नेपालमा चाहिँ तिमीले उताबाट हेरिरहेको छौ, यहाँ आएर यहाँ हेरिरहेको छौ नि त होइन। इकोनोमिक वाइज, फाइनेन्स वाइज चाहिँ
कसले धेरै कमाइरहेछ भन्ने खालको
कमाएको भन्दा पनि ग्रो वाइज चाहिँ त्यो चिज तिमीले यहाँ पनि देखिरहेको छौ, यहाँको पनि
ग्रो चाहिँ राम्रो भएको छ यहाँ पनि राम्रो, लाइक मलाई चाहिँ यहाँ राम्ररी ग्रो भएको छ जस्तो लाग्छ क्या।
उता कम्पेयरमा
किनकि उहाँ हिपहप सुनिरहेछ ठिक छ, तर यहाँ चाहिँ अझै बुम भइरहेछ के, एभ्री मान्छे ऱ्याप सुन्दो रहेछ भन्ने खालको के। त्यहाँ पनि सुन्छ बट यङले सुन्छ नि त, यहाँ त बुढोले पनि ऱ्याप सुनिरहेछ भन्ने खालको होइन, त्यस्तो फिल हुन्छ मलाई चाहिँ।
ए त्यस्तो फिल हुन्छ।
अब त्यो त अब घुमेर बुझ्नु पर्यो, रिसर्च गर्नुपर्छ, मैले ऱ्याप सुन्छस् भनेर त्यहाँ मान्छेहरू छ।
होइन, उताबाट हेर्दाखेरि चाहिँ किन यहाँनिर अहिले प्रेजेन्ट टाइममा हेर न कति धेरै अरू प्लेटफर्महरू पनि आइरहेछ होइन, अनि कति आर्टिस्टहरू आएको आइछ नि त।
हजुर हजुर। आएको आएछ।
अनि तर यसो बाहिरबाट राम्रोसँग हेर्दाखेरि चाहिँ ओभरअलमा चाहिँ अब बिग लेभलमा, बिग मनीमा, फाइनेन्समा हेर्दाखेरि चाहिँ इन्डियाको हिपहप अलिकति बिगर स्केलमा छ। I'm not talking कि नेपालीको हिसाबले होइन।
पैसाको हिसाबले त अभियसली राम्रो कमाइरहेछ त्यहाँको आर्टिस्टहरूले होइन, खतरा कमाइरहेछ।
अँ अँ
एट the and अब त्यो उनीहरूको अडियन्स पनि ठुलो छ, करेन्सी पनि ठुलो छ भन्ने खालको हो नि त।
हो,
अब चाहिँ पैसाको हिसाबले त उहाँकोले कमाइरहेछ, राम्रो दामी कमाइरहेछ।
त्यो चिज नेपालमा पनि होला।
हुन्छ, अभियसली हुन्छ, हामीले दिन सक्नु पऱ्यो त्यस्तो।
गर्नु पऱ्यो। अँ
एट the end हाम्रो नेपालकै अडियन्स कुरेर बस्यो भने चाहिँ अलिकति गाह्रो छ होइन। अब बाहिरको पनि छोप्नु पऱ्यो कि यो बाहिरको आर्टिस्ट जस्तो म छु, मैले अब बुझ्दैन कि जापानिज ऱ्याप सुन्थेँ अरे, एट the end मबाट त केही पाएको छ नि उसले भन्ने खालको हो नि त।
अँ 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 हो नि।
त्यही हो।
भने अब म्युजिकलाई अब अहिले हामी म्युजिककै हिपहपकै कुरा गरिराख्दाखेरि चाहिँ किन गर्नुको रिजन पनि उतातिरको पर्सपेक्टिभ, मैले फेरि तिमी उतैको हो भनेर भन्नु खोजेन कि उता बसेछौ तर नेपालीमा गरे तापनि तिमीले त दुई बोथ साइड देखिरहेछौ नि त, किनकि उताको क्लबहरूमा पनि पर्फर्म गरिरहेछौ, उता इभेन्टमा सो गरिरहेछौ नि त, अनि यहाँ पनि गरिरहेछौ नि त।
हजुर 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 दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
अनि त्यो चिजहरू हेर्दाखेरि just lil bit of understanding र नलेजको लागि मात्रै यो कुराहरू गरेको चाहिँ, किनकि पर्सपेक्टिभ त फरक हुन्छ नि त, तिम्रो उताको इन्फर्मेसन नलेजहरू नै छ नि त।
हजुर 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 हजुर। होइन, जहाँ गरे पनि सोहरू गरे नि, वहाँ गरे नि, यहाँ गरे नि, माया चाहिँ लाइक सबले गरेर आउँछ। त्यस्तो चाहिँ कहिले होइन यसलाई नेपाली ऱ्याप हानिरहेको छ इन्डियामा, मैले हानिरहेको छु होइन, यसलाई पर्फर्म नगर भनेर कसैले भनेको छैन, सबले हाइप गरेर आउँछ कि।
अँ त्यस्तो त भन्दैन। अँ
उनीहरूले बुझेको छैन, बट उनीहरूलाई राम्रो लाग्यो नि त मेरो टेस्ट, मेरो भाइब होइन, भाइब गरिरहेछ, त्यही हो मेन।
ओ हो। म अघि हामी बाहिर कुरा गर्दाखेरि मैले तिमीलाई भन्थेँ नि, तिम्रो यो एक्सेन्टले पनि कति धेरै नयाँ युनिकनेस ल्याएको छ कि म्युजिकमा पनि।
हजुर हजुर दाइ, हजुर हजुर दाइ,
अब पहिला पनि हुन त तिम्रो भिडियो नहेर्दा पनि अडियो सुनिराखेको हुनाले, अनि प्लस अब त मैले भेटेँ पनि सकेँ होइन, कुरा पनि गरिसकेँ, त्यसले गर्दाखेरि तिम्रो त्यो भोकल एक्सेन्टहरू नै युनिक देखिने कि सुनिने कि।
हजुर हजुर दाइ, हजुर हजुर।
अब अहिले त विदाउट भिडियो अडियो आयो भने नि यो गोलीको साउन्ड हो भन्ने कुरा हुन्छ नि त।
मेरो फेसभन्दा मेरो भोइस फेमस छ।
जुन चाहिँ दामी पनि हो, कतिजनाले त अडियो मात्रै सेल गर्न सक्दैन नि त, आजकल त भिडियो नै सबैले मागिरहेको हुन्छ नि त, भिडियो नै गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर हुन्छ नि त।
हजुर दाइ। कस्तो छ मेरो फेरि कहिले काहीँ फेरि अब अडियो हाल्दा यस्तो दामी आइदिन्छ कि भिडियो हाल्दै भ्युसै आइदिनु भन्ने खालको हुन्छ
ओ कतिवटा गीतहरूलाई त त्यस्तो असर पार्छ, त्यो भाइब पनि हो कि
होइन। एट the and यस्तो हो क्या दाइ, लाइक कतिपय गीतहरू हुन्छ अडियो मात्र हालिदिए पनि ठिकै छ, त्यसको भिडियो चाहिन्न। के थाहा राम्रो अब भिडियो राम्रो भएन भने त्यो गीतको भाइबै बिगारिदिन सक्छ होइन।
not necessary. अँ
अब भिडियोले मागे जस्तो, लाइक गीतले मागे जस्तो भिडियो बनाउनु दिएन हामीले भने चाहिँ बिग्रियो नि त।
अँ हो नि,
अब त्योभन्दा राम्रो त अडियो हालेर आँखा चिम्म गरेर मान्छेले आफूलाई इमेजिन गरेर नाचिरहेको हुन्थ्यो होला नि होइन।
त्यो पनि हो। कति त त्यही अडियोहरू त अब लेट नाइट होस् या अथवा बेडमा बसिरहँदाखेरि सुनिरहँदाखेरि पनि त्यो भाइबले पनि फरक पार्छ नि त।
हजुर
अस्ति हाम्रो एउटा इक्जाम्पल थियो नि रिसेन्टली, यो केन्ड्रिकको पनि त्यो not like us diss track चाहिँ कस्तो खतरा हिट खायो होइन, अनि पछि भिडियो आउँदाखेरि अलिकति स्लो भएको थियो नि त्यसको ग्रोथ चाहिँ के।
हजुर त्यो अडियोमा पनि बुम भएको थियो किन अब त्यो त अब डिस हो नि त।
अँ त्यही त,
अब एट the and मान्छेहरूलाई त त्यस्तै सुन्नको लागि एक्साइटेड भएर पनि होला जस्तो लाग्छ, किनकि केन्ड्रिक र ड्रेक त सानो नाम त होइन नि त।
होइन आफैमा नेम बिग छ।
हजुर
अघि नै हामी बाहिर कुरा गर्दाखेरि तिमीले भनेको थियौ नि तिम्रो ग्रोथ चाहिँ बर्न उता इन्डियामा भयो, त्यसपछि नेपालमा आयो, फेरि उता इन्डियामा गयो, अनि फेरि यता होइन।
हजुर हजुर, यताउता भयो। हजुर हजुर।
सो त्यसले गर्दाखेरि पनि तिम्रो एक्सेन्टहरूमा चाहिँ
एक्सेन्ट चाहिँ अब मेरो तराईको पनि छ, पहाडको पनि छ, इन्डियाको पनि छ, सब मिक्स छ के। अहिले चाहिँ अलिकति कम भएको कि त्यो एक्सेन्टहरू अलिक क्लिन भयो होइन। पहिला पहिलाको ऱ्यापहरूमा त हिन्दी, नेपालीसँग हिन्दी एक्सेन्टहरू मलाई कसले बिजनले भन्थ्यो कि गोलीको मलाई त्यो नेपाली स्टाइलमा हिन्दी एक्सेन्ट हान्दा दामी लाग्छ अरे के।
होइन युनिक त युनिक लाग्छ, नयाँ नै सुनिन्छ।
हजुर अभियसली नयाँ सुनिन्छ, को चाहिँ हो भन्ने खालको हुन्छ नि त है, हिन्दी जस्तो लाग्छ फेरि नेपालीमा हानिरहेको छ भन्ने खालको
हो नि, हो नि। अँ यतातिर नेपालमा चाहिँ कता कतातिर तिम्रो बसाइहरू भएको?
भएको। लाइक बसाइ चाहिँ म आउँदाखेरि कि पुरानो कुरा कपिल बस्तीमा, कपिल वस्तुमा, अनि चाहिँ रोल्पामा पनि बसेको छु म, पहाड मेरो मामा घर हो, त्यहाँ पनि बसेँ 2 वर्ष जति।
होइन पुरानो कुराहरू, फ्यामिलीहरू, ओरिजिन कसरी? ए
अनि त्यस्तै हो दाइ। अनि त्यहाँ पनि डाइरेक्ट फेरि दिल्ली हिँडेको। हजुर
ए तिमी मुम्बईमा पनि बसेको थियौ भनेर भनिरहेको थियौ नि।
मुम्बईमा पनि बसेँ म 2-3 वर्ष। त्यहाँ चाहिँ यस्तो भएको थियो, म हिन्दी ऱ्याप हान्दा चाहिँ त्यो बेला चाहिँ वाट्सएप, मलाई युट्युबहरूको यति नलेज थिएन होइन, त्यो थिएन।
अँ अँ
जस्तो वाट्सएपमा गीतहरू सेयर हुन्थ्यो क्या त्यो।
अँ
अनि एकजना मुम्बईको केटाले मेरो गीत सुनेछ होइन, त्यसले चाहिँ मलाई फोन गर्यो, भाइ यस्तो यस्तो छ, ऱ्यापर होइन कोही भिडियोग्राफर थियो त्यो केटा।
मुम्बईको ऱ्यापरले? सरी, ए ओके ओके।
अनि त्यसले मलाई फोन गर्यो कि यस्तो भाइ मलाई तेरो ऱ्याप दामी लाग्यो, त मुम्बई आएपछि तेरो भिडियो बनाइदिन्छु भन्ने। अब मेरो लागि त त्यो बेला भिडियो बनाइदिन्छु भन्ने नै अब मलाई लाग्थ्यो कि मुभी जस्तो हुन्छ होला यो भन्ने खालको हुन्थ्यो नि त।
अँ
ल म एक नसोचिकन चल्थेँ कि मुम्बई। अनि त्यहाँ गएँ, अनि त्यहाँ गएँ, अनि त्यहाँ गएर फेरि त्यो केटा भेट्यो मलाई।
ए
अनि त्यसले मलाई होटेलमा बसाल्यो।
अँ
अनि त्यसपछि ठुलो म फर्स्ट टाइम गएको नि त त्यस्तो ठाउँमा, मुम्बई यस्तो भिड ठाउँ होइन।
त्यस्तो भिड ठाउँ छ। अनि होटल छिरेको कि होटल त यति सानो बाटो के छिरेको, अनि भित्र छिर्दिएको त आमामामा ब्याडै ब्याड ब्याडै ब्याड, मान्छेहरू फुल भिड छ। मलाई डर लाग्यो कि म कहाँ आएँ जस्तो खालको भयो होइन। अनि त्यसपछि चिनेकै थिएन दाइ, जस्ट म एउटा जोस थियो नि त, भोक थियो नि त होइन, भोक थियो नि त, गर्नुपर्छ गर्छु भन्ने खालको भोक थियो नि त।
तिमीले त्यो मान्छेलाई पहिला चिनेको थिएनौ, तर त्यत्तिकै नै गइदियो। अँ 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 अँ
ओभर लाइक म्युजिक भने चाहिँ केही छैन भन्ने खालको, या जेसुकै होस् देखा जाएगा भन्ने खालको होइन, चल्दै।
अँ
अनि म गएँ होटलमा बसेँ, त्यो केटा 2 दिनसम्म आएन त्यहाँ होइन, 2 दिनसम्म आएन।
अँ ल अँ
म वेट गरिरहेको छु, 3 दिनमा आयो कि मेरो यस्तो यस्तो सिन भयो, यो भयो त्यो भयो होइन, अब हामी गर्नुपर्छ भने मसँग पैसा पनि सब सक्यो।
अँ
म कति 2000 रुपियाँ लिएर गएको थिएँ होला ट्रेनमा, लोकल ट्रेनमा बस्दैन।
अँ।
लोकल ट्रेनमा हजुर कहिले बसाएको छैन होला कि, जस्तो
म यता के भन्छ त सुनौलीबाट मुम्बई जाँदाखेरि चाहिँ ट्रेनमा गएको छु, तर लोकल ट्रेन त होइन त्यो।
लोकल भनेर चाहिँ कस्तो हुन्छ भने चाहिँ ट्रेन त अब त्यही अभियसली दिल्लीदेखि मुम्बई जाने हो, बट त्यो अब कस्तो हुन्छ भिडभाड, बाख्रा हालिदिएको छ, त्यो हालिदियो, टोइलेटमा गएर पनि सुत्दिएको छ मान्छेहरू, त्यस्तो खालको गइदिएको कि भयो होइन, जे हुन्छ देखा जाएर भनेर।
त्यो त होइन होला। अँ अँ यस यस यस। अँ ए अँ
अनि त्यहाँ गइदिएँ, पैसा सैसा सक्यो।
अँ
अनि त्यो केटा आयो, ल मैले भने भाइ अब मसँग पैसा छैन होटलमा बस्नलाई, के गर्छस् अब म दिल्ली कसरी फर्किनु भन्ने खालको होइन, म तँलाई काम लगाइदिन्छु भने क्या त्यसले।
अँ। त्यस्तो जोसी जोसमा गयो है तिमी? कुन कुन एजमा थियो तिमी?
थियो होला दाइ, कति थियो होला मलाई याद छैन, म्याक्सिमम् थियो होला 16-17 वर्षको,
वे यङ एज हो नि त होइन तर।
ओभर यङ हो, 16 वर्ष।
अनि अनि त्यसपछि?
अनि त्यसपछि गएँ, उसले मलाई उसले काम गर्ने ठाउँमा काम लगाइदियो होइन।
अँ
अनि त्यहीदेखि फेरि अब भिडियोहरू पनि सुट गर्ने काम पनि थिएटरमा राम्रै ठाउँमा गरेँ हो काम। फेरि NCPA भन्ने नेसनल सेन्टर पर्फर्मिङ आर्ट्स हो क्या, त्यहाँ चाहिँ सबै लाइक बलिउडको एक्टरहरू त्यहाँहरू सबै त्यो एक्टिङको थिएटर एक्टिङ गर्न आउने।
अँ अँ
अनि म त्यहाँ बसेर पनि मैले एक्टिङको बारेमा पनि बुझेँ, ए यस्तो हुँदो रहेछ भन्ने खालको थुप्रै कुराहरू सिकेँ।
ए ए ओके। अँ
तर त्यो कुराले मलाई चाहिँ धेरै नयाँ कुराहरू देखायो कि।
भिडियो बनायो त?
भिडियो बनाएँ, फेरि बनाएँ हालेँ, डिलिट पनि भयो त्यो, त्यस्तो खालको युट्युबमा हानेको थिएँ त्यो।
ए हो र? ए
त्यही भएर नलेज थिएन नि त, यसरी गर्नुपर्छ त्यो गर्नुपर्छ यहाँ थिएन। अनि त्यसपछि त्यहीँ मुम्बईमा बसेँ, यताउति ऱ्यापरहरूको त्योमा साइफरहरूमा गइदिने, यहाँ त्यहाँ गइदिने, घुम्ने सुम्ने भयो, त्यही भएर।
अँ ए तिम्रो के भन्छ स्टार्टिङ चाहिँ यो म्युजिकमा ऱ्यापमा चाहिँ उता तिमी दिल्लीमा हुँदाखेरिदेखि नै भयो कि?
होइन, स्टार्टिङ चाहिँ मैले लाइक यो लेख्ने सेक्ने स्टार्ट गरेको इन्डियामा हुँदै भएको।
अँ Indian rapper, English rapper, rap, Nepali rap केही त्यस्तो सुनेर?
अनि त्यसपछि चाहिँ त्यो त मैले इन्ट्रोड्युस भएको त नेपालमा हो। त्यही मैले लास्ट पडकास्टमा पनि हजुरलाई भन्यो होला कि मेरो दाईको गाउँ के अरे हामी गाउँमा बस्थ्यो, त्यो आएको थियो, त्यही हो होइन, त्यो वाला हो।
अँ ए यस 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 भन्थ्यौ। अँ अँ
अनि चाहिँ लेख्ने स्टार्ट चाहिँ म बाहिर गएर गरेँ हो, इन्डियामा।
उता इन्डियामा हुँदा चाहिँ गरेको। ए ओके। त्यही साइफर कुरा गर्दाखेरि हुन त अघि हामीले अलिअलि कुरा त गर्थ्यौँ, राख्ने कि नराख्ने भन्ने कुरा मात्रै हो।
हजुर,
टुकीले त्यो डिभाइनको सँग के भन्छ, डिभाइनसँग भिडियो छ भनेर भन्थ्यो नि, त्यो स्टोरी चाहिँ अलिकति सेयर गरिदिउँ न।
डिभाइनसँग भिडियो भनेको हजुर गरिदिने हो। त्यो हो कि हाम्रो टुकी सर, हामी होइन सबै बिजनको बिहा थियो, बिजनको बिहामा सबै सँगै थियो, हामी हल्का रमाइलो गरिरहेको थियो।
बिजेनको बिहामा। अँ अँ
अनि हाम्रो सोझो टुकी सर होइन, मैले भन्नु पनि बिर्सेछु उसलाई कि होइन मजा गरेको भन्न।
अँ
मसँग एउटा क्लिप थियो कि मेरो साथी छ मुम्बईको, अनि लुक लाइक सेम डिभाइन होइन, सेम डिभाइन हो त्यो।
अँ अँ ए अँ एकचोटि देखाउँछ छ पिक्चर।
मैले टुकीलाई पनि होइन, मैले छैन नि अहिले त कहाँ पुरानो जमानाको फोनमा थियो होइन।
ए अँ
अनि त्यसपछि चाहिँ मैले युएनबीलाई पनि त्यस्तै गरिदिएको होइन, युएनबीलाई पनि लेट भने
युनिभर्सिटी सुरुमा पत्याएको थियो।
पत्ताकोले सबले सेम के सेम। अब पुरानो डिभाइन अहिलेको त होइन, अहिले त चेन्ज भयो ओभर, मोटे मोटे हुँदाखेरिको पहिला पहिलाको त्यस्तै सेम सेम थियो।
ए अँ अँ ए ओके
अनि मैले उसलाई देखाएर भने नि त ब्रो हेर यो डिभाइन मेरो भिडियोमा, लिटरली त्यो भिडियोमै थियो त्यो केटा फेरि होइन, पैसा दिइरहेको एक्टिङ गरिरहेको थियो उसले पहिला, अनि दिइरहेको।
ओके। अँ
अनि त्यसपछि त्यो साइनहरू हानेको गरिरहेको थियो।
अँ
अनि त्यसपछि चाहिँ मैले देखाएँ, उसलाई लाग्यो, उसलाई किन नलागोस्, उहाँकै मान्छेले डिभाइनलाई देखिरहेको मान्छेलाई कति लागिरहेको छ होइन।
अँ
अनि देखाएँ, अनि उसलाई लाग्यो, मैले भन्न बिर्सेछु फेरि ब्रो मजा गरेको भने।
अस्ति टुकीले यहाँ आएर भन्यो।
अनि साइफरहरूमा पनि भनिरहेको थियो नि, अब म गइरहेको हुन्थेँ, उनीहरू पहिला पहिला अन्डरग्राउन्ड सिन चलिरहेको थियो नि त, म हेर्न गइदिन्थेँ कि, हेर्न गयो यस्तो यस्तो उनीहरू आउँथ्यो, यस्तो यस्तो खालको थियो।
ए ओके। अनि अस्ति टुकीलाई भेटेर भन्यो।
भने मैले उसलाई हेर ब्रो यस्तो भएको, ए म भन्न बिर्सेछु, त्यो मेरो गल्ती हो क्या त्यो।
होइन, रमाइलो पार्ट हो त्यो, त्यो रमाइलो भएको बेलामा तिमीले।
रमाइलो पारो होइन, उसले डिभाइनहरू सुन्छ नि त, उसलाई त वाउ भन्ने भएको नि त, डिभाइनहरू मजाले सुन्छन् होइन।
अँ ओ अनि
नेपालमा त डिभाइनको रेस्पेक्टै राम्रो छ नि त, फेरि आर्टिस्टहरूले ओभर रेस्पेक्ट गर्छ उसलाई
छ डिभाइनलाई एकदमै एकदम टप नचमै हेरेर आउँछ यहाँनिर। इन्डियाको धेरै आर्टिस्टहरूलाई हेर्छ हो नेपालकोले।
नेपालकोले।
अँ
तर अब मैले देखेकोसम्म त डिभाइनलाई चाहिँ ओभर रेस्पेक्ट गर्छ।
हो। अनि उतातिर इन्डियन आर्टिस्टहरूलाई अथवा त्यहाँको इन्डियन ऱ्यापरहरूको माहौललाई चाहिँ तिमीले कसरी I mean observe गर्छौ, गएर हेर्छौ, इन्ट्रेक्सन हुन्छ, एक्सचेन्ज हुन्छ, त्यस्तो केही हुन्छ?
त्यस्तो म धेरै त जाँदैन, जस चिनेको ऱ्यापरहरू साथीहरू छन् गइदिन्छु बस्छु, दाजुभाइ जस्तो कुरासुरा गऱ्यो, त्यही हो।
ए इन्डियन ऱ्यापरहरू नै?
अब ऱ्यापरहरूको सोमा चाहिँ अब पहिला पहिला जान्थेँ कि म हिन्दीहरू गर्दा, आजभोलि त्यति साह्रो जाँदैन, आफ्नै जोनमा काम गऱ्यो, घरमा बस्यो, गयो भने युएनबीको स्टुडियो गयो, त्यहाँ गएर हल्का कामसाम गऱ्यो, गफ गऱ्यो, अब त्यही हो।
ए अँ अँ। अनि वर्कहरू चाहिँ I mean सोहरू चाहिँ कसरी चाहिँ नेगोसिएट हुन्छ अथवा मिल्छ, मिलाउँछौ हाउसबाट मिला?
सोहरू चाहिँ हाम्रो युएनबीको म्यानेजर दिप्दा हुनुहुन्छ सिक्किमबाट, उहाँ गान्तोकबाट, उहाँले हेरिदिनुहुन्छ सोहरूको चाहिँ, यस्तो यस्तो छ भाइ यहाँ छ गर्नुपर्छ भने म गइदिन्छु, चलिदिन्छु।
अँ अँ। ए उतातिर क्लबहरूमै हुन्छ या?
क्लब पनि हुन्छ, लाइक अब हेरियो सिक्किमतिर गयो भने चाहिँ मैले नर्मली त्यसमा नि हानेको छु, अन्ली त्यो म्युजिकको फेस्टिभल टाइपकोहरूमा नि हानेको छु।
अँ।
अनि भुटान फेस्टिभलमा हानेर आएको मैले, हजुर भुटानमा मैले फेस्टिभलमा गरेर आएको।
ए ओके। यस, मैले तिम्रो हेरेको थिएँ, पिक्चर हेरेको थिएँ मैले। अँ।
अनि त्यसपछि नर्मली गान्तोकमा गर्दा क्लबमा गरेको, दिल्लीमा चाहिँ नर्मल क्लबमै गरेर आउँछ।
ए
एकचोटि चाहिँ हामी त्यहाँ पनि गएको, दिल्ली रेड एफएमको सो थियो, त्यहाँ चाहिँ ग्राउन्डमै गरे, त्यो चाहिँ मजा भएको थियो
अनि त्यहाँनिर हामीले नेपाली सँगै पर्फर्म गर्दाखेरि पनि अनि अडियन्सहरू, इन्डियन अडियन्सहरूले पनि इन्जोय गर्छन्।
त्यहाँ। नेपाली नै गरेको हो, इन्जोय गरेर आएको छ। लास्टमा एप्रिसिएट पनि गरेँ। अस्ति एलओडीमा मैले पर्फर्म गरेँ, इन्डियाको क्राउड रहेछ त्यहाँ थुप्रै, बाहिर आएर मलाई एप्रिसिएट गरेको, ब्रो दामी लाग्यो, यो लाग्यो, दिल्ली आउने भन् भन्यो, म ब्रो मैं दिल्ली से हो भाइ, मैं दिल्ली में रहता हूँ।
अँ अँ। ए ए अनि
अनि ए कहाँ रहते यस्तो यस्तो, मेरो बाउ पुलिस हो, यो हो, केही पऱ्यो भने भन् मलाई, नम्बर समाउँदै होइन, ठिक है भाइ, कोही दिक्कत नहीं।
ए उता उसको तोरो स्टोरी सुनाउ नि त, भुटानको कस्तो रह्यो? भुटान त क्वाइट स्ट्रिक्ट छ नि त होइन जानको लागि?
भुटानको पनि दामी भएको। भुटान कस्तो रहेछ भने चाहिँ जस्ट यता इन्डिया बोर्डर भयो, हामी निस्क्यो नि त, जस्तो म भुटान एन्टर गरेँ नि, म त वाह भइदियो कि कुन संसारमा आयो भन्ने खालको के देखेँ स्ट्रक्चरै के।
कताबाट जाँदो रहेछ इन्डियाबाट? कुन बोर्डर, कताको?
म त त्यही नर्थ इस्टकै बोर्डर भएर गएको, तर नाम मलाई याद छैन त्यो बोर्डरको।
सिक्किम साइडहरूबाट जाने हो र?
सिक्किमदेखि जाने सिलगढी भएर ठ्याक्कै त्यहाँदेखि मलाई ल्याउन आयो, उनीहरूले गाडी पठायो, ल्याउन आयो, त्यहाँदेखि म गइदिएँ।
ए ए ओके ओके। अँ
दिप्दा फेरि मलाई गान्तोक जाने बाटो उतादेखि जोड्दो रहेछ क्या, ऊ मलाई बाटोमा भेट्यो दिप्दा, हाम्रो म्यानेजर दाइ, अनि गइदियो चल्दियो, ठ्याक्कै इन्डिया बोर्डर यहाँ छ, भुटान बोर्डर यहाँ छ होइन।
अँ अँ अँ
अनि त्यसपछि त म त इन्डिया हुँदा ल ठिकै छ, भुटान पुग्यो भने डाँडा देखिरहेको थिएँ नि त, ठिकै छ यस्तै हो भन्ने भएको के, टाढादेखि हेर्दा त ठिकठाक देखिरहेको थियो, भित्र छिरेको त वाह भइदियो, यस्तो सफा ठाउँ है, सफा।
अँ अँ
अनि प्लस त्यो स्ट्रक्चर कि उनीहरूको अर्कै, मान्छेहरू ओभर दामी त्यहाँको।
है।
मैले उहाँ भुटानमा पर्फर्म गर्दा उहाँको आर्टिस्टहरू पनि भेटेँ, ओभर रेस्पेक्ट गऱ्यो उनीहरूले मलाई, एप्रिसिएट गर्यो होइन, मजा लाग्यो।
ए अँ। तर उहाँकोले पनि त सुन्छ नि हो, कति सुन्छ नि।
नेपाली सुन्छ नि उहाँकोले, नेपाली ऱ्यापहरू सुन्छ, एप्रिसिएट गर्छ सबलाई। उहाँको आर्टिस्टहरू पनि भेटेँ, राम्रो लाग्यो, खुसी लाग्यो, उनीहरूले मलाई रेस्पेक्ट दियो।
ए नाइस नाइस नाइस।
हजुर
भुटानको स्टोरीहरू वान्स इन अ वाइल सुनिरहेको हुन्छ इभन आर्टिस्टहरूको थ्रुबाट नै।
हजुर हजुर।
अनि त्यहाँको
ओभर राम्रो मान्छे छ त्यहाँको मान्छेहरू पनि राम्रो छ।
राम्रोसँग सत्कार गर्ने अनि स्वागत होइन, अनि राम्रो खालको क्लिननेस छ भनौँ होइन।
स्वागत टाइपको welcome.
अनि कस्तो
मान्छेहरू राम्रो लाग्यो मलाई त्यहाँको। त्यस्तो हामी गएर टुरिस्ट जस्तो घुमिदियो के, सो गरेँ, त्यसपछि टुरिस्ट जस्तो घुमिदिइरहेको छ म त, यहाँ गयो त्यहाँ गयो, सबले कहाँबाट हुनुहुन्छ भन्दा के अब लाइक म इन्डिया दिल्लीमा बस्छु, नेपालको, ए हो र नेपाल मलाई राम्रो लाग्छ, म घुम्न पनि गएको थिएँ यस्तो खालको।
ए त्यही त, नेपालीहरू पनि बोल्छ नि त होइन, त्यही त।
तर उनीहरू नेपाली मान्छेहरू पनि मन पर्दो रहेछ कि भुटानको लागि नेपालको मान्छेहरू।
ओ त्यहाँको मलाई स्टोरीहरू, फ्यु स्टोरीहरू साथीहरूले सुनाउँछ, मलाई पनि दामी लाग्छ त्यो।
हजुर होइन राम्रो छ दाइ, भुटान चाहिँ घुम्न जाने लायकको ठाउँ हो क्या त्यो लाइक।
क्वाइट। तर त्यहाँनिरको त्यो के भन्छ पोलिसी अनुसार चाहिँ इयरमा सर्टेन नम्बर्स अफ मात्रै टुरिस्ट जान पाउने, अनि अलिकति उस छ अरे क्वालिटी के भन्ने कन्ट्रोल चाहिँ अलिकति पर्मिटहरूको केसमा चाहिँ अलिकति स्ट्रिक्ट छ भनेर सुन्थेँ मैले चाहिँ।
ए त्यो पर डेको पर्मिटहरूको छ, चिन्छ।
बट एनिवे कुनै दिन जाउँला।
जानु दाइ, दामी ठाउँ हो त्यो चाहिँ।
सो एल्बमको अलिकति हुन त अघिदेखि हामीले कुरा त गरिरहेको छौँ होइन, नेपाल ग्याङ एल्बम चाहिँ।
हजुर हजुर दाइ,
अनि यसलाई चाहिँ सेल्सहरूमा त्यस्तो केही पनि कन्सिडर गरेनौँ, जस्ट यतिकै नै स्पोटिफाईमा स्ट्रिमिङमा भइहाल्यो, युट्युबमा आउँदैछ
यतिकै फ्रीमा दिएको। हजुर त्यही हो दाइ।
तिनवटा।
बेच्नेहरू चाहिँ म चाहिँ गर्दैनै पहिलेदेखि, बेच्नेहरू चाहिँ
फ्युचरमा नि त्यस्तो केही थट छैन? I mean गर्नु पर्ला कुनै दिन टाइम
अब त्यही बेला थाहा होला दाइ।
देखा जाला।
अहिले चाहिँ लाइक अब किनभने चाहिँ अब अलरेडी स्ट्रिमिङमा सुनिरहेछ, त्यहाँ सुनिरहेछ होइन, मलाई चाहिँ अब अलिकति झमेला लाग्छ क्या त्यो होइन, बेच्ने सेच्ने यान त्यान किन गरिदिने हो, सुन्छ, राम्रो लाग्यो, एप्रिसिएट गरिरहेछ होइन मान्छेहरूले। हर कसैले त अफोर्ड गर्न पनि सक्दैन एल्बम सेल्बम किन्न होइन।
हो,
हाम्रो कति कति लाइक भाइहरूले केन्जी स्कुल पढ्ने उनीहरूले कहाँदेखि अफोर्ड गर्नु सक्छ होइन।
त्यो पनि हो,
तर लाइक बेच्नु भनेको एउटा आर्टिस्टलाई पनि राम्रो हो, उसको फाइनेन्सियल अलिकति हुन्छ, सक्नेले चाहिँ किन्दा हुन्छ होइन, सक्नेले चाहिँ किनिदिनु पनि पऱ्यो के, एउटा लाइक आर्टिस्टलाई अलिकति पुस पाउँछ के।
सर्भाइभिङ त गर्नु पऱ्यो। ट्रु नि, हो नि,
हजुरले दिएको पैसा उसले इन्भेस्ट गरिरहेछ कतै होइन, अझै दामी क्वालिटीको राम्रो भिडियोहरू बनाइरहेछ भन्ने खालको किन्नु पऱ्यो।
हो।
सायद मैले पनि फ्युचरमा गरेँ भने गरौँला, अहिले चाहिँ मेरो त्यस्तो केही प्लान छैन। हजुर दाइ।
अहिलेसम्ममा चाहिँ त्यो कुन कुन झऱ्यो, रेक्ससँग झऱ्यो अनि बिजेनसँग झऱ्यो होइन,
हजुर, विजयसँग झऱ्यो, अनि मेरो सोलो थियो गोर्खाली ग्राइन्ड भन्ने, त्यो गीत प्लिज गएर सुन्नुहोस् यार, यस्तो दामी गीत छ गोर्खाली ग्राइन्ड, किन नसुने हौ।
गोर्खाली ग्राइन्ड भन्ने त्यो झरिसक्यो। हो नि,
गोर्खाली गोर्खेलाई रिप्रेजेन्ट हानिरहेको छ त्यहाँ होइन।
हो नि है।
माया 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 दिनु पऱ्यो नि नेपा ग्याङलाई होइन। नेपा ग्याङ भनेको चाहिँ दाइ यस्तो हो के, म चाहिँ अब दिल्लीमा बस्छु नि त, मैले चाहिँ हाम्रो नेपाली कम्युनिटीलाई चाहिँ नेपा ग्याङ भन्छु क्या, नेपा ग्याङ अनि त्यस्तो खालको थियो।
अँ ओ अँ।
अनि
अनि अब चाहिँ रिमेनिङ चाहिँ 5वटा जति ट्र्याक चाहिँ सबै भिडियो नैमै ड्रप गर्छु होला,
त्यही प्लान छ के, त्यही त अलि भएछ भने
प्लान छ। सो अहिले आउँदा, सो अहिले यो काठमाडौँमा हुँदाखेरि चाहिँ सो दुइटा जति त्यहाँ गरेर जाने प्लान छ।
भिडियो।
अँ
अहिले त भिडियोको त प्लान छैन अहिले केही खासो।
अहिले चाहिँ कुन प्रोजेक्टहरूमा इन्भल्भ गर्ने प्लान छ?
अहिले चाहिँ मेरो र सरकार दाइको एउटा छ कि त्यो कुरा चल्दैछ, अहिले नभनौँ होला त्यो, जस अहिले हो कि होइन होइन, बट दाइले चाहिँ भनिरहेको थियो गर्नुपर्छ भाइ भनेर।
ओके। अँ
त्यो गीत पनि दामी छ राजा भन्ने सरकार दाइसँगको,
ए तिमीले त पहिला पनि सरकारसँग वर्क गरेको थियौ भन्थ्यौ नि।
त्यही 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 गीत हो राजा, भिडियो बनाउने।
ए त्यही गीत नै हो अहिले गर्नु सोचेको? ए ओके।
ऊ चाहिँ अलिकति के अरे त्यो मिल्दैन है, हामीले भिडियो सुट गऱ्यो, दाइ उहाँ हुँदा बुटोलमा मेरो सो थियो, दाइको पनि सो सकेर बसिरहेको थियो सायद दाइ, त्यहाँ गयो भिडियो सुट गऱ्यो।
अँ अँ अँ
अनि त्यो भिडियो अलिअलि खाली खाली पनि भयो के, गीतको हिसाबले चाहिँ अलिक भिडियोमा चाहिँ गीतमा चाहिँ अलिकति फुल टोलको भाइब छ होइन, लाइक अब केटाहरू चाहिने भन्ने खालको भाइब छ।
ए ओके।
अनि त्यो भिडियो चाहिँ अब दाइ र म ऱ्याप हान्दै हिँडेको छ भन्ने खालको भयो।
अँ
अनि त्यही भएर पनि सायद दाइले गर्नु होला, अब चाहिँ राम्ररी गर्ने होला भनेर प्लान गरेर बसेको होला नि त।
ए होइन, that's good.
हजुर दाइ।
जुनसुकै प्रोजेक्ट आए पनि, जस्तोसुकै प्रोजेक्ट आए पनि कुनै न कुनै राम्रो वेमा नै आउँछ।
हजुर दाइ।
किनकि अहिले जसरी ग्रो भइरहेछ म्युजिक इन्डस्ट्री, अनि at the same time as an artist wise पनि क्वालिटी प्लस एभ्रिथिङमा जसरी ध्यान दिइरहेछ नि त आर्टिस्टहरूले, त्यो चिजहरू हेर्दाखेरि चाहिँ अडियन्स साइडबाट पनि त्यो सम काइन्ड अफ एक्सपेक्टेसन चाहिँ राखिरहेको हुन्छ नि त होइन, केही, किनकि फ्यानहरू कति सुरुदेखि नै छ नि त तिम्रो पनि।
हजुर। अभियसली राख्छ।
सो त्यसले गर्दाखेरि पनि कुनै पनि कुराहरू वर्क गर्दाखेरि चाहिँ अब बिस्तारै त्यसले चाहिँ क्वालिटीमा, प्रोडक्सनमा अनि प्रेजेन्टेसनमा एभ्रिथिङमा त्यो भएर ध्यान दिएर आउँदाखेरि चाहिँ सबैलाई राम्रै हो भनौँ न।
हजुर हजुर हजुर, ध्यान दिनु पऱ्यो। अझै दामी आउँछ क्वालिटीहरू, जस्ट प्रोसेसमा छ, अन the way होइन, सिक्दैछ होइन।
हो नि।
त्यति धेरै बजेट भयो भने त म राम्रै करोडौँको स्टुडियोमा गएर हानिदिन्छु होइन, सकिएको नि, इन्जिनियर पनि त्यहीँ पायो, सब पाइयो।
अनि उस हो इन्डियामा अघि तिमीले भन्थ्यौ नि, इन्डियामा राम्रो ठाउँमा रेकर्डिङ गरेको चाहिँ 5000 पर आवर।
मलाई चाहिँ यति लिएकै फेरि त्यो, मलाई चाहिँ यति लिएको, अझै धेरै पनि हुनसक्छ त्यो।
ए मेबी एक्सपेन्सिभ हुन पनि सक्छ।
जस्ट मैले त एक घन्टामा चाटसुट सक्दैन नि त स्ट्याचु के, स्ट्याचु चाहिँ मैले राम्रो स्टुडियोमा गएर रेकर्ड गरेँ, भोकल लिएँ, आफ्नै घरमा काम गरेँ, त्यसपछि मिक्सहरू केही गराएन, आफै गरेँ, आफै गर्छु।
ए अँ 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 तिमी आफै पनि त आफै नै गर्छौ नि त,
हजुर दाइ।
मिक्सिङ मास्टरिङ पनि सिकिरहेको छु।
मास्टर मिक्स प्रडक्सन सब प्रड्युस आफै।
अहिलेको एल्बममा सेल्फ मास्टरिङ पनि गरेको छु, मिक्सिङ मास्टरिङ।
गरेँ मैले, मेरो त्यो नेपा ग्याङ मास्टर मैले गरेँ, अनि त्यसपछि म त तिम्रै मास्टर मैले गरेँ, क्लिक पोज मास्टर मैले गरेँ, अनि लगभग लगभग म सबै ट्र्याक मास्टर मैले गरेँ।
अँ ए धेरै नै गरिसकेको छु।
एउटा गीत चाहिँ हाम्रो युएनबीले गरेको होला सायद, कुन गीत हो मलाई याद छैन, आम सो सरी है, त्यो यादै छैन।
ओके। ए
कति गीतहरू टन्न गरेँ मैले मास्टर, मेरो लहै मास्टर गरेँ,
ए ओके ओके।
सिक्नेवाला प्रोसेसमा हुन्छ है। युएनबीले गरिदिएर आउँथ्यो मेरो परिचय सब उसले गरिदिएको, नयाँ दिन एल्बम सब। त्यही बेला अब मलाई रेकर्डिङ मात्र गर्न आउने नि त, भोकल रेकर्ड गर्न आउने, अनि फेरि भोकल रेकर्डिङ पनि एकदम ठुलो प्रोसेस हो कि, भोकलै राम्रो छैन भने रेकर्ड राम्रो भएको छैन भने बिटमा मिक्स के राम्रो आउला।
अँ हो नै, आफैमा भोकल हो
मिक्सिङ त त्यही हो, साफसफाइ गर्नु पऱ्यो नि त, मजाले अलिकति बुझ्नु पऱ्यो।
पऱ्यो।
त्यो भोकल पनि ओभर क्लिन चाहियो क्या, जबसम्म भोकलै राम्रो रेकर्ड भएको छैन, उसले चाहिँ अब कसरी कसरी गर्यो भोकल चाहिँ राम्रो रेकर्ड भएको थिएन त्यो।
अँ
अहिले मैले त्यो भोकलहरू छैन, मलाई हाँसो लाग्छ के पठाइदिएँ बट गरिदिएको केटाले भन्ने चाहिँ लाग्छ।
अनि अघि हामी कुरा गर्दाखेरि भएको थियो नि, किनकि मिक्सिङ मास्टरिङ पनि त सेपरेट नै,
हजुर सेपरेट हो, मास्टरिङ अर्कै गेम हो, मिक्सिङ अर्कै गेम हो।
मिक्सिङ सेपरेट भइहाल्यो होइन। त्यो बाहिरकोसँग कम्पिट गर्ने अथवा क्लास र स्ट्यान्डर्ड ल्याउने हो भने त त्यसमा त धेरै ध्यान दिनु पऱ्यो नि त, होइन?
हजुर ध्यान दिनु पऱ्यो, राम्रो इन्जिनियरलाई दिनु पऱ्यो, राम्रो मास्टरिङ इन्जिनियरलाई दिनु पऱ्यो, मिक्सिङ इन्जिनियरलाई दिनु पऱ्यो होइन।
अँ
कति राम्रो राम्रो हाम्रो नेपालमा पनि छ होला होइन, राम्रो उनीहरूसँग काम गरेर क्वालिटी उनीहरूले लिएर दिन्छ क्या हामीलाई होइन।
हो हो नि, हो नि।
जस्तो अहिले त मैले पनि गरिरहेको छु, यो त सब अब छैन बजेट त्यत्रो, गर्नु पऱ्यो होइन, चुप्प लगाएर त बस्नु भएन, मसँग पैसा आउँछ र म गएर गर्छु भनेर एट the and दिइराख्नु पऱ्यो नि त गीतहरू त।
अँ हो नि। अँ हो नि। अब क्वालिटीमा के भन्छ फाइट गर्ने हो भने, त्यसको प्रोडक्सन राम्रो गर्ने भने त त्यसलाई पनि ध्यान दिनु पऱ्यो।
जे काम जसको त्यसलाई दिँदा हुन्छ क्या। प्रड्युसरको काम बिट बनाउने हो, उसँग बिट लियो, स्ट्याम्प्स लियो, त्यसपछि भोकल रेकर्ड गरेर इन्जिनियरलाई दियो, बिट भोकल सब मिक्स गर्छ, अनि त्यसपछि मास्टरिङ इन्जिनियरलाई दियो, उसले मास्टर गरिदिन्छ, खुल्याएर ल्याइदिन्छ बाहिर।
हो अँ हो नि। अहिले तर धेरैले बिस्तारै त्यसमा कन्सिडर पनि गरिरहेछ, ध्यान दिइरहेछन्, ध्यान दिइरहेछन्।
अब मान्छेहरूलाई अब नलेज आउँदैछ यो कुराको बारेमा, मलाई पनि पहिला थाहा थिएन, आजभन्दा एक वर्ष पहिला मलाई पनि केही थाहा थिएन, यस्तो यस्तो पनि हुन्छ अरे भन्ने खालको 1-2 वर्ष पहिलाको।
अँ अँ तर अब अघि भर्खरै भने जस्तो फेरि बजेटलाई पनि ध्यान दिनु पऱ्यो फेरि, होइन? त्यहाँ पनि छ कुरा फेरि।
त्यही अभियसली अर्कैसँग छैन दाइ पैसा होइन, आर्टिस्टहरूले कस्तो कस्तो गरेर गीत बनाउँछ होइन, कति मेहनत दुःख गर्छ, लेख्नु पऱ्यो, बिट बन्नु पऱ्यो, किन्नु पऱ्यो, बनाउनेले बनाइरहेछ, किनिरहेछ, स्टुडियोमा गएर रेकर्ड गर्नु पऱ्यो होइन।
अँ त्यही त। अँ पऱ्यो। हो।
एउटा गीतलाई अब त्यो 2 मिनटमा बसेर जज ए त गीतै त हो भन्ने खालको, बट त्यसपछिको पैसा पनि गइरहेछ, टाइम पनि गइरहेछ होइन। कति ठुलो कुरा हो यार एउटा लागि, मलाई चाहिँ ठुलो लाग्छ
होइन, धेरै नै कुरा हो, धेरै ठुलो कुरा हो, किनकि त्यो एउटा सिङ्गल प्रोजेक्ट बनाउनको लागि धेरैजनाको हात हुन्छ, मेहनत हुन्छ, होइन?
कति टाइम लाग्छ, मेहनत हुन्छ।
सबै चिजहरूलाई लेखाजोखा गर्ने हो भने त धेरै नै मेहनत छ नि त्यसमा पनि।
हजुर। अनि प्रोजेक्ट राम्रो छ, गीत राम्रो छ भने एप्रिसिएट सबलाई गरौँ कि, नयाँ होस् पुरानो होस् होइन, नयाँ पुरानो म्याटर गर्दैन, सिनियर जुनियर होइन।
हो नि।
एट the and उसको कामलाई एप्रिसिएट गर्ने हो कि कति दामी छ मान्छे भन्ने खालको।
हो, एकदम एकदमै। यो म्युजिकहरूको एल्बमको, I mean I think एल्बमको हामीले राम्रैसँग कुरा गरे जस्तो लाग्यो मलाई, होइन?
हजुर दाइ, एल्बमको कुरा राम्रो भयो, प्लिज जानुहोस् नेपा ग्याङलाई सुन्नुहोस्, माया दिनुहोस् होइन, अनि माया दिनुहोस्, म अझै दामी दामी फ्युचरमा लिएर आउनेछु भन्ने खालको।
हो हो नि, एकदमै। अनि मलाई अलिकति अघि नै सुरुमा हामी कुरा त गरिरहेको थियौँ, तर नोटिस मैले सुरुमा आज आउने बित्तिकै गरेँ नि त, तिमीले पहिलाभन्दा अलिकति शरीरलाई अझै मेन्टेन गरिरहेछौ, होइन?
हजुर दाइ, हजुर दाइ,
फिटनेसमा पनि अलिकति फोकस गरिरहेछौ।
हजुर।
फिटनेस चाहिँ it's necessary नि त, होइन? एज एन आर्टिस्ट भइसक्यो, एज एन इन्फ्लुएन्सर भइसकेपछि चाहिँ अब कति टाइम एकदमै सिरियसली लगाएर गरेको छु यसलाई चाहिँ, फिटनेसलाई चाहिँ अहिले जस्ट जुन खालको आफूले आफूलाई प्रेजेन्ट गरिरहेको छु,
कति टाइम लाइक मैले बुझेन, कति टाइम चाहिँ वर्कआउट?
कति टाइम चाहिँ तिमीले यसलाई सिरियसली लिएर चाहिँ यो फिट बडी एकदमै सिरियसली लियो यसपालि त?
मैले 3-4 महिना भयो आफूलाई फिट गरेको चाहिँ, ओभर सिरियस ओभर डिसिप्लिन के।
अँ
मैले त्यही भनेँ नि, मैले फास्टहरू राखिदिन्थेँ हप्तामा 2टा, मान्छेको एउटै फास्टमा हालत टाइट हुन्छ, अन्ली फ्रुटवाला फास्ट है, त्यही पनि अब पेटभरि खाने होइन फेरि त्यो
अँ ए 2 time, 3 time, 1 time?
2 time only. बिहान खायो 10 बजे मैले खाना खाइदिन्थेँ।
अँ
इन्डियामा त नर्मली 2-3 बजे खाना खान्छ, टाइम टेबल खानेको अलिकति नेपाल र इन्डियाको अर्कै अर्कै छ कि।
10 बजे फ्रुट्स खाने? अँ अँ
त्यहाँ चाहिँ अब बिहानमा नास्ता गर्छ नि त, दिउँसोमा खाना खान्छ।
अँ
अनि चाहिँ मेरो चाहिँ बिहान खाइदिन्थेँ 11 बजीतिर फ्रुट अलिकति आधा पेट, अझै डाइरेक्ट राति हो सुत्ने बेला, त्योभन्दा पहिला वाटर इन्टेक, राति चाहिँ त्यही 7 बजीतिर खाइदिन्थेँ।
अँ राति कति बजी खाइदिने? अनि इन बिट्विन चाहिँ हेभी वर्कहरू गर्नु हुँदैन, किनकि तिम्रो एनर्जी लस हुनसक्छ भनेर कि त्यस्तो
वर्कहरू म वर्कआउट त मजाले गरिरहेको थिएँ जिममा मैले झन् लाइक जुन दिन मेरो अँ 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 अँ
होइन? वर्कआउट भन्न खोजेको मतलब होइन कि वर्कआउट तिमीले गर्थ्यौ नै, फ्रुट इन्टेक गर्थ्यौ, ग्याप लेख्थ्यौ, राति खान्थ्यौ, होइन? हेभी डेली एक्टिभिटी वर्क हुन्छ नि जसमा चाहिँ एनर्जी धेरै लस हुन्छ, त्यस्तो खालको।
त्यस्तो त मेरो फेरि छैन नि, त्यस्तो गरेन म, जब पनि गर्दैन, घरमै बसेर काम गरेँ ल्यापटप खोलेर हो।
अँ ए ओके।
त्यही।
सो त्यसले गर्दाखेरि चाहिँ त्यो चिज पनि पोसिबल नै भयो।
हजुर।
3 मन्थ चाहिँ नन एकदमै हार्डकोर तरिकाले गर्यो।
नेक्स्ट लेभल हार्ड मै छक्क परेँ कि म लाइक 1 महिना 2 महिना ठिक छ कि, म मोटिभेट कसरी भयो कि, लाइक मेन रोल त डाइटको होइन, वर्कआउट तिमी गर 1 वर्ष गर्दै लगातार खान्छौ भने दबाई दबाई यति होइन, बाँच्नको लागि खाने हो कि होइन, खानको लागि बाँच्ने होइन हिसाबले खाइरहेछ भने चाहिँ केही हुँदैन।
हो। अँ अँ
मैले जिम जोइन गरेको, मैले जस्ट मेरो 78 किलो थियो होइन, जिम जोइन गरेँ ठ्याक्कै एक हप्तामा हेर्छु त 2 किलो, 2 किलो कि 1 किलो घटिदिरहेको छ, मोटिभेट भयो कि डाइट्सवाला सिन अब बुझ्दै गएको छु भन्ने भयो।
अँ अँ
म फलो गरिदिएँ, 3 महिनामा त केटो त पलाक पुटुक ऐनामा हेर्छु त बडीहरू बनिदिरहेको छ।
अहिले कति छ वेट?
अहिले मेरो लास्ट टाइम नाप्दा अहिले कति थियो मेरो 63 त, अब यत्रो दिनदेखि खाइरहेको छु नि यहाँ प्याङ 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 बढ्यो।
63? 78देखि धेरै नै घटाएछ त।
नेक्स्ट लेभल त्यो हजुर मात्र होइन त, मान्छेहरू सक भइरहेको छु कसरी चाहिँ भन्ने भएको छ कि, मै आफै सक छु, मलाई थाहा भएन कसरी भयो भनेर।
अँ हामी त्यही अलमोस्ट 2 इयर्स जति अगाडि त हो हामी कन्भर्सेसन गरेको, होइन?
त्यही बेला मेरो वेट त कम थियो दाइ, त्यही बेला मेरो वेट चाहिँ कम थियो, हामी भेट्ने बेला चाहिँ।
त्यतिखेर फरक लाग्थ्यो। ए अँ
त्यसपछि गएर म झनै मोटाएँ फेरि, ए पुरा फुल भुँडीहरू यहाँ आइदिएर गालाहरू यत्रो यत्रो होइन।
ए अँ
फेरि मलाई फिल भयो होइन यस्तो त राख्नु हुँदैन आफूलाई भन्ने भयो। अनि म जोइन गरिदिएँ, भयो सक्यो, now I'm here भन्ने खालको के।
तिमीलाई कति फ्यानहरूले हेर्छ पनि, अनि त्यसबाट पनि कतिजना प्रभावित हुन्छ नि त।
मान्छेहरू मोटिभेट हुन्छ मलाई देखेर, कतिले जिम जोइन गयो होला होइन।
हो नि, हुनसक्छ डेफिनेटली।
त्यही त।
त्यही त, त्यो कुराहरू फेरि एज एन आर्टिस्ट भएर त्यो चिज गर्दै गऱ्यो भने राइट इक्जाम्पल पनि जान्छ कि।
राइट। अनि प्लस हामीले राम्रो कुरा सिकाउँदैछ नि त मान्छेहरूलाई होइन।
त्यही त, हो नि,
उनीहरू पनि ए यस्तो यस्तो हामी पनि गइदिउँ न भन्ने खालको हुन्छ। र हामीले सिकाउनु पनि पर्ने कुरा हो यो चाहिँ मान्छेहरूलाई।
हो
फिटनेस भनेको लाइक हेल्थ भनेको चाहिँ ओभर सबभन्दा फर्स्टमा आउँछ नि त, बाँकी कुराहरू त गरिरहेछ, यान त्यान भइरहेछ।
हो नि, हो,
मेन चाहिँ जब आफू नै ठिक छैन भने चाहिँ अब के गर्ने त।
त्यही त, त्यही त, त्यही कति म्युजिक भिडियोमा यो गऱ्यो त्यो गऱ्यो भन्नुको साथसाथै ओहो good body fight sorry fit body लिएर अगाडि आएछ भनेको नि देख्न पायो भने त राम्रो भयो नि त।
फिट पनि देखियो, जिउ पनि बनाएछ होइन, fit body. हजुर। मैले एलइडीमा त्यही त भएन त, टी सर्ट बनियानमा फर्स्टमा चाहिँ टी सर्ट लगाएर गएँ कि फर्स्ट टाइममा, अब चाहिँ लाग्यो कि होइन टी सर्ट बनियानमा चाहिँ के खानु बनाएको बडी भन्ने भयो खोल्दा होइन।
अँ ए त्यो सोचेरै गरेको थियो?
त्यही बेला अचानक मेरो त्यहाँ आयो कि होइन, मैले चाहिँ टी सर्ट किन लगाएको, बडी चाहिँ किन बनाएको भन्ने भयो कि।
ए ए ओके ओके अँ
म खोल्दै टी सर्ट खोल्थेँ, अन्त सही त्यस मलाई चाहिँ लाग्यो हाउडे भयो होला भन्ने। पछि फोटोहरू भिडियो रहेछ, दामी देखिरहेको रहेछ भन्ने भएको। अब पहिलाको फोटोहरू र अहिलेको फोटोहरूमा कस्तो चेन्जेसहरू छ कि ह्या भन्ने हुन्छ।
होइन, त्यो लुक्स वाइज पनि म आफू पनि अघि फर्स्टमा देख्ने बित्तिकै म पनि थोरै सरप्राइज चाहिँ भयो।
हजुर दाइ।
ओके, एकदमै क्लिन, एकदमै फिट बडी भएर चाहिँ आएको छ फिल चाहिँ भइसक्यो थियो मलाई पनि। तिमीले उसलाई कतिको सुन्छौ नवाजलाई?
नवाजलाई सुन्छु।
अनि नवाज र उसको जेम्सीको भएको थियो नि, जेम्सी पोखराको, जेम्सीसँग तिम्रो टचमा छ? छैन छैन है।
छैन छैन छैन।
पोखराको केटाहरू सबैजना जेम्सीको उसमा रहेछ नि त, टचमा सपोर्टमा।
टचमा
I mean पोखराको भएपछि हुने नै भयो पोखरेल।
मेरो त छैन होइन, त्यो मैले चाहिँ लाइक भेटेको छैन, चिन्न त चिन्छु, भेटेको छैन, भएको छैन।
ए कुराकानी भएको छ र? ए ओके। अस्तिको नवाज र जेम्सीको खुब एकदमै उस भइरहेको थियो नि त सोसियल मिडियाभरि नै, तिमी सुन्यौ?
त्यो मैले के अरे त्योमा सुनेको, इन्स्टाग्राममा क्लिप आएर थियो सानो, त्यो मैले सुन्दैन दाइ डिसहरू के मलाई, किनकि त्यो मलाई झ्याउ लाग्छ मान्छेहरूलाई जज गर्ने, को को खतरा को खतरा।
फुल सुनेनौ?
अभियसली अब मान्छेहरू सबले नवाज लगाइरहेछ, कसैलाई जेम्सी लगाइरहेछ, म चाहिँ अब कसैलाई सपोर्ट गर्दैन भने यो डिसवाला सिनमा चाहिँ अब म कसैलाई सपोर्ट गर्दैन।
अँ पहिला तिमी कुनैमा डिसमा थियो अहिलेसम्म अगाडि?
सिनमा लाइक डिस गरेको त्यस्तो तोकेर चाहिँ गराएको छैन कहिले पनि।
अँ
पहिला पहिला चाहिँ अब त्यो इन्डाइरेक्ट वेमा कसैले नसम्झे, अब एट the and सबलाई च्यालेन्ज गरेको जस्तो हो नि त, मै खतरा मै यो मै सबले गर्छ त्यो आफ्नो स्टार्टिङको डेहरूमा, र हुनु
subliminal वेमा चाहिँ थियो? अँ त्यो त गर्छ। अँ अँ पिन पोइन्ट गरेर चाहिँ त्यो कुनै पनि इन्डिभिजुअलसँग चाहिँ भएको छैन।
भएको छैन त्यस्तो चाहिँ।
ओके। आजको यो कन्भर्सेसन पनि मलाई त रमाइलो लाग्यो, म्युजिकको कुराहरू सबै कुराहरू नै भयो।
हजुर दाइ मलाई पनि। हजुर
Every time even last time कुरा गर्दाखेरि पनि मलाई त एकदमै इन्ट्रेस्टिङ लागिरहेको थियो। अनि अहिले पनि अब गोलीसँग कुरा गर्ने भएपछि मलाई डिफ्रेन्ट एनर्जी फिल हुन्छ।
हजुर हजुर
अस्ति लास्ट टाइम तिमीले मेसेज गर्दाखेरि नै okay we have to do भनिरहेको थियो नि त, अनि त्यो पनि भइहाल्यो।
हजुर हजुर दाइ हजुर thank you दाइ।
Thank you so much Goli, आजको टाइमको लागि पनि धेरै धेरै खुसी लाग्छ मलाई।
हजुरले मलाई दिएकोमा thank you. हजुर दाइ।
हामी त्यो फर्स्ट टाइम उतापट्टि भेटिसकेपछि एकदम त्यो क्लोज पनि फिल भयो कि मलाई चाहिँ, के हुन्छ नि म्युजिकमा यो आर्टमा यो क्रिएटिभ फिल्डमा लाग्ने मान्छेहरूसँगको एनर्जी नै फरक हुन्छ नि त।
हजुर दाइ हजुर
अनि त्यही भएर पनि मलाई यो कुराहरू कन्भर्सेसन गर्दाखेरि पनि I get to know lot of different perspective from artist पनि होइन, अनि इन्फर्मेसन नलेज वाइज पनि सेयर गर्न पनि रमाइलो हुन्छ।
हजुर दाइ। हजुर दाइ।
सो I hope यो आजको पडकास्ट हेरेर अडियन्सहरूलाई पनि रमाइलो नै लाग्नेछ।
लाग्छ अभियसली।
Anything at the end, of course album त छँदैछ Nepal Gang, please guys do watch on YouTube and स्पोटिफाईमा पनि स्ट्रिम गर्न नबिर्स्नु होला।
जानुहोस् Spotify, सबै गीत सुन्नु छ भने चाहिँ अब स्पोटिफाईमा जानुहोस्, stream गर्नुहोस्।
Yes, already there.
अब एक दुई म्युजिक भिडियो हेर्नु छ भने चाहिँ काउसोमा जानुहोस्, त्यहाँ गएर कमेन्ट गर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई होइन।
हो नै, हो नै।
म त तिम्रै भन्ने गीत सुन्नुहोस् त, जसलाई रोमान्टिक गीत सुन्छ त्यो गीत चाहिँ ओभर दामी लाग्छ।
एनी पर्टिकुलर वान फेभरेट चाहिँ?
मेरो फेभरेट चाहिँ त्यो भन्नु थियो मैले त्यो गोर्खाली ग्राइन्ड।
गोर्खाली ग्राइन्ड। ओके, गोर्खाली ग्राइन्ड चाहिँ एकदमै रेकमेन्डेड है।
मेरो पुरै एल्बममा चाहिँ सबभन्दा मलाई मनपर्ने के, I don't know, मलाई त्यसको भाइब मनपर्छ कि त्यो गीत जुन एग्रेसन छ एक्चुअल, जुन मलाई काम गर्नु मजा लाग्छ क्या, त्यस्तो टाइपको गीतहरू काम गर्नु मजा लाग्छ नि त।
अँ अँ अँ
त्यो प्रडक्सनदेखि लिएर सब मैले गरेको हो नि त, मलाई थाहा छ नि त कसरी गरिरहेको छु मैले भन्ने, त्यसमा चाहिँ ओभर मेहनत गरेको मिक्समा पनि।
हो हो। कति दिन लाग्छ त्यो एक एउटालाई ओके रेकर्ड सेकर्ड भइसकेपछि त्यसको फुल मिक्सिङ मास्टिङ गर्न कति दिन लाग्यो त्यसलाई?
मलाई चाहिँ धेरै दिन त लागेन कि आज मैले रेकर्ड गरेँ भोलि जस्तो मिक्स गरेँ एउटा सेसनमा, म फेरि त्यो आधा आधा काम गर्दैन क्या।
ए कम्प्लिट सकिसकेपछि छोडिदिनु होला।
यस्तो हो नि त, बिट प्रड्युस गरेँ, ठ्याक्क बिट प्रड्युस मात्र गर्ने, राख्ने, सिधै डममा लैजाने, अनि त्यसपछि भोकल रेकर्ड गर्ने। त्यो दिन भोकल मात्र भयो, अर्को दिन सिर्फ मिक्सको लागि बस्ने। आने दायाँ बायाँ काम केही गर्नु छैन। मिक्स सकेपछि अनि बल्ल मास्टरमा जाने, मास्टर गर्ने, अनि त्यसपछि डन।
ओके,
म्याक्सिमम् त्यही एक दुई दिनमा भइहाल्छ।
वान टेकमै सकिने?
एउटा सेसन बनाइरहेको छु नि त, बिट बनाउनु बस्यो, अन्ली बिट बनायो त्यो दिन।
अँ अँ
त्यसपछि अब दिउँसोमा बिहानमा बिट बनायो भने चाहिँ रातिमा चाहिँ भोकल रेकर्ड गर्न बसिदिन्छु, किन रातिमा हल्लादुल्ला कम हुन्छ नि त। होम स्टुडियो सानो अब जुगाड गरेर बनाइरहेको छु मैले नर्मली, अनि हल्लादुल्ला कम हुन्छ।
अँ हो,
जस्ट 5-5 मिनटको वेट गरेर बनाउनु पर्छ कि मेरो घर फेरि एयरपोर्टको उता साइड छ नि त, हर 5 मिनटमा 3 मिनटमा प्लेन आइरहेको हुन्छ।
ओके।
प्लेन गयो तर तुरुन्त अब रेकर्ड गऱ्यो, एकैछिनमा प्लेन आउँछ बन्द, अब त्यो जाने वेट गर्नुपर्छ। फेरि 3 मिनटको टाइम छ मसँग।
ए घडीमा टिक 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 भइरहेको रहेछ त्यसो भए चाहिँ।
त्यही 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 आवाज आउनु थालिहाल्छ अब, ट्याँ गरेर आउँछ नि त प्लेनको, अनि ठ्याक्कै बन्द गऱ्यो, त्यो गयो, अनि बल्ल फेरि रेकर्ड गर्नुपर्छ।
अँ अनि भनेपछि त तिमीले बिट पनि त टन्नै प्रड्युस गरेर आएर होला, किनकि कुनै न कुनै मन पराउनु पऱ्यो नि त होइन भाइबको लागि त।
हजुर हजुर हजुर। होइन, म यस्तो हो नि त, म बिट बनाउनु बसेँ भने चाहिँ बिट बनाएर राख्दैन क्या, सिधा बिट बनाउनु बस्यो भने त त्यो गीत बन्छै बन्छ त्यो बिटमा।
ए ओके, बनाउँदै ओके त्यो भाइब लिने, त्यसपछि केही न केही लेखिहाल्ने।
कहिले कहिले चाहिँ नर्मली अब मेरो केही गुनगुनाइरहेको हुन्छ, कुनै लिरिक्सहरू यत्तिकै आइदिन्छ नि दिमागमा, अनि त्यही बेला चाहिँ त्यो ठ्याक्क अब रुममा गयो, ठ्याकटुक ठ्याकटुक बिटमा हात हाल्यो, त्योसँग भाइब गऱ्यो, दामी भएछ भने गीत बनाइदिनु भन्ने खालको।
अँ अँ अँ
अनि प्लस मेरो त्यो लेख्ने सक्ने पनि बानी छ, गीतहरू लेखेर राख्दैन मैले, सिधै मेरो सिन यस्तो छ कि बिट बनायो, अनि त्यसपछि सिधै ल्यापटपमा हाल्यो, सुन्यो, हातोहात रेकर्ड गर्दै गयो गीत बनाउने खालको।
ए अँ भाइब लियो। ए अनि सबै कुरा आफूसँगै छ भन्यो भने त सजिलो पनि भयो होइन त?
पहिला चाहिँ लेखेर राख्दैन। त्यही सबै कुरा आफैसँग छ, जस्ट बनाएको हो आफूलाई त्यस्तो खालको।
ओके ओके, होइन त्यो मेहनतहरू सबै कुराहरूले चाहिँ एक न एक दिन चाहिँ त्यसले राम्रो रिजल्ट ल्याउँछ। अफकोर्स अहिले पनि ल्याइ नै रहेछ, तर यो त प्रोग्रेस नै त हो नि, स्टेप बाई स्टेप प्रोग्रेस नै त हो नि।
ल्याइरहेको छ अभियसली दाइ। हजुर,
अब आउने यही चिज त अब आउने 2 इयर्समा 3 इयर्समा त कति भास्टली चेन्ज हुन्छ नि त होइन, जुन चाहिँ एकदम राम्रो
अझै दामी हुन्छ। आउनेवाला 1-2 वर्षमा झन् खतरा, अब लाइक मिक्सिङहरू अझै धेरै नलेज पाउँछु धेरै, किनकि यो डिफ्रेन्ट गेम हो क्या दाइ।
हो नै
लाइक अझैसम्म नि खतराभन्दा खतरा इन्जिनियर हुन्छ नि, उसले पनि भनिरहेको छ म अझै पनि सिकिरहेको छु, किनकि कस्तो बढ्दै गएको छ क्या, चेन्ज हुँदै गएको छ म्युजिक, बुझ्नुभयो?
हो।
पहिला जस्तो पहिलाको साउन्ड अहिलेको साउन्ड आउने अहिले 2-3 वर्षमा कस्तो साउन्ड आउँछ होला भने अब साउन्ड लाइक
इभन अडियन्सले पनि रेकगनाइज गरिसक्यो सुन्दाखेरि नै, ओके यसमा यो मिलेछैन यो मिलेछैन भनेर भन्न लागिसक्यो, किनकि कति क्वालिटी सुन्दा सुन्दा अँ हो नि,
क्वालिटी बुझ्न लाग्यो। अब युट्युबमा हजुर गीत सुन्नुहोस्, त्यही गीत स्पोटिफाईमा सुन्नुहोस्, कस्तो डिफ्रेन्स छ, त्यही हो क्वालिटी भनेको होइन।
हो हो त्यही डिफ्रेन्स चाहिँ छ नि,
एप्पल म्युजिकमा सुन्नुहोस्, झन् खतरा क्वालिटी साउन्ड गर्छ।
हो नि,
एक त हामीले अपलोड गर्दा नि यो सब डिस्ट्रिब्युटरहरू हुन्छ नि, उनीहरूले नि आफ्नो हिसाबले कम्प्रेस आफ्नो सबको त्यो हुँदो रहेछ क्या, कम्प्रेस गरिदिने क्या अलिकति त्यसलाई के बिट के बिट भन्ने हुन्छ क्या, त्यस्तो त्यस्तो त्यस्तो।
अँ
युट्युबमा गऱ्यो भने अलिकति कम साउन्ड आउँछ होइन, त्यही गीत स्पोटिफाईमा सुन्नुभयो भने राम्रै मास्टर हुन्छ त्यो अलिकति युट्युबले कम्प्रेस गर्दो रहेछ।
हो हो हो, तिनीहरूको आफ्नो अल्गोरिदमले के मिलाइदिन्छ, तिनीहरू त्यस्तो गरिदिन्छ नि त हो नि।
त्यही मिलाउँछ होला।
यस आजको कन्भर्सेसन यति नै थियो, तर त्योभन्दा अगाडि चाहिँ we have our sponsor Yachu hair oil, जुन चाहिँ मेड इन नेपाल, 33वटा जडीबुटीबाट बनेको।
हजुर
तिम्रो हेयर खस्ने प्रब्लम त भएको छैन नि अहिलेसम्म?
हजुर, होइन भएको छैन अहिलेसम्म त।
भएको छैन, गुड। तर यो लगाइराख्यो भने चाहिँ हेयर डेन्ड्रफ हुनबाट र हेयर फल हुनबाट पनि हेल्प गर्छ यसले चाहिँ, अनि हेयर रिग्रोथको लागि त भइ नै हाल्यो।
हो हजुर,
So yes, we have small gift from Yachu hair oil.
ल युट्युबबाट।
Yachu hair ओइलबाट चाहिँ यो तेल र येचु हेयर ओइलबाट यो तेल एन्ड सेम्पू रहेको छ, give a try है, मेड इन नेपाल हो
ल thank you दाइ। Big shout out to Yachu hair. सबैजना जानुहोस्, कहाँदेखि किन्नु पर्ने अरे, कहाँ पाउँछ किन्नु पऱ्यो भने?
यो। यसको उसमा स्वयम्भूमा छ मेन अफिस चाहिँ, तर यसको वेबसाइट पनि छ, वेबसाइटबाट पनि बेच्न मिल्छ।
हजुर, ए वेबसाइटमा जानुहोस्।
अनि वेबसाइट चाहिँ डिस्क्रिप्सनमा छ।
हजुर
सो हामीले चाहिँ उहाँहरूलाई चाहिँ हिपहप पोडकास्ट हो भनेको हुनाले चाहिँ हिपहप आर्टिस्टहरूले चाहिँ स्न्याप ब्यागहरू लगाउँछौँ भनेको हुनाले चाहिँ उहाँले स्न्याप ब्यागहरू पनि प्रोभाइड गर्नुभएको छ।
हजुर हजुर, ए
अनि यो चाहिँ टी सर्ट पनि रहेको छ,
हजुर, thank you दाइ।
अनि एउटा चाहिँ यहाँबाट कप पनि रहेको छ, मग, हुन त यही मग नै हो,
ए हजुर, हजुर
this one.
हजुर,
सो यचुको तर्फबाट है त
thank you दाइ। Big shout out to Yachu hair. सबैजना जानुहोस्, बाई गर्नुहोस्, हाम्रो नेपाली प्रडक्टलाई माया गर्नुहोस् होइन, नेपालकै होइन, आफ्नो प्रडक्टलाई माया गर्नुहोस्, अलिकति इकोनोमी हेल्प हुन्छ।
हो नि, एकदमै एकदमै thank you Yachu hair oil for यो सपोर्ट।
हजुर
यो पोडकास्टमा पनि धेरै नै हेल्पफुल हुन्छ होइन, अनि एकदमै धेरै Thank you होइन।
हजुर, हिपहप पडकास्टलाई पनि गरिरहेको छ भने राम्रो। Thank you,
अनि so yeah, all the best, wish you all the best यो होल एल्बमको जर्नीको लागि पनि, किनकि फ्यु प्रोजेक्ट त ड्रप भइसक्यो र आउनेवाला पनि छ होइन।
thank you so much दाइ। हजुर दाइ, हजुर आउनेवाला पनि छ। हजुर
अनि आउने दिनमा अफकोर्स यो पोडकास्ट सरी यो प्रोजेक्ट सकिसकेपछि सोलो सोलो पनि कति ड्रप हुने होला नि छैन।
हजुर हजुर दाइ, बिल्कुल दाइ।
अनि will catch up again होइन, नेपाल काठमाडौँ आएको बेलामा भेट्नै पर्छ मसमा है।
अब म काठमाडौँ आयो भने भेट्नुपर्छ दाइ, एभ्री टाइम भेट्छ दाइ, एभ्री टाइम आएर गफ गाफ होइन, कस्तो छ जिन्दगी, के चलिरहेको छ त, हजार कुरा हुन्छ, कुरा कहिले सकिन्छ र।
सो यस यताउता त्यही त हो नि, कुरा गरिराख्ने भने त हामी डिफ्रेन्ट डिफ्रेन्ट पनि गर्न सक्छौँ होइन, तर अहिले हामी जस्ट स्पेसिफिक यो म्युजिक र आर्टसँग रिलेटेड मात्रै कुरा भएको हो, नत्र बिसाइड this त हामी अरू कुरा पनि गरेर हुन्छौँ नि त होइन।
हजुर हजुर हजुर, कति कुराहरू हुन्छ।
सो हामी कुरा गरिराख्नु पर्ने छ होइन।
हजुर दाइ, बिल्कुल।
So all the best है त,
Thank you so much दाइ, thank you so much, हजुरले टाइम दिनुभयो होइन, thank you so much दाइ।
My pleasure. अनि thank you to you, तिमी टाइम मिलाएर आइदियो काठमाडौँ आएको बेलामा चाहिँ यसो दाजुभाइ भेट पनि घाट पनि भइ नै हाल्छ होइन, अनि कुराकानी पनि भइ नै हाल्यो।
हजुर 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 दाइ, हजुर दाइ, हजुर दाइ, हजुर
सो यस त्यति नै हो।
हजुर।
Any last word to your audience? अघि हुन त भनिसक्यो, नेपाल ग्याङ त सुन्नै पऱ्यो, अनि साथसाथै हो नै
अँ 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 अनि प्लस माया गर्नुहोस् होइन, सबैलाई माया गर्नुहोस्, कसैलाई हेट गर्नु भएन, सबै आर्टिस्टलाई रेस्पेक्ट गर्नुहोस्, सबैलाई सपोर्ट गर्नुहोस्, म चाहिँ यही भन्छु होइन।
हो नै
कसैलाई तँ ठुलो सानो चाहिँ नगरौँ भन्ने खालको, त्यही मिलिजुली जानु पऱ्यो।
एकदमै एकदमै मिलिजुली नै जानुपर्छ होइन सबैजनाले। यो हामी त हिपहपको सानै छौँ नि त होइन, नेपाली त्यही त
के हाम्रो सानो अडियन्स छ दाइ, यत्रो सानो अडियन्स पनि एकअर्कामा लडाउन लायो भने, लड्न लायो भने चाहिँ कहाँ मजा लाग्छ।
त्यही त
सबै सोच्नु, सबै अडियन्सले सबै आर्टिस्टहरूलाई त्यस्तै जस्तै एउटालाई गर्दा पुस गर्न लाग्यो भने चाहिँ हाम्रो सिन आफै बढ्दै जान्छ होला क्या माथि होइन, आफै बढ्दै जान्छ।
हो नि। अनि एकदमै दामी हुन्थ्यो
के अब त्यही अब बस पन्जाबीहरूको मलाई के लाग्छ कि उनीहरू जुनसुकै ठाउँमा गयो भने होइन, मतलब लाग्दैन, पन्जाबी गीत प्ले गर भन्न थाल्छ क्या, क्लबहरूमा पन्जाबी गाना चला भन्न थाल्छ क्या।
है, त्यही हो नि,
उनीहरूले आफ्नो म्युजिकलाई यस्तो माया गर्छ, हामीले पनि गर्नु पऱ्यो होइन। ल ठिक छ, एक टाइममा हामीले सुन्थ्यो ऱ्यापहरू, त्यो त्यो सुन्थ्यो होइन, हिपहप पनि अब कुल भन्छ होइन, कुल हो, हामीले गर्दैछ अनि गरिरहनु पर्छ।
हो नि,
सुन, बाहिरलाई पनि सुन, बट सपोर्ट चाहिँ सबैलाई माया देऊ, बट नेपाली म्युजिकलाई चाहिँ सपोर्ट हान्नु पऱ्यो क्या, धक्क ल तिम्रो म्युजिक अगाडि लैजानु पऱ्यो हाम्रो देशको त्यसलाई भन्ने खालको नि त।
सबैलाई माया देऊ होइन, हो नि,
केटाहरू अगाडि जानु पऱ्यो, जस्तो हामीदेखि त कतिले सिक्छ होइन, मोटिभेट पाउँछ मान्छेले।
एकदमै हो नि,
म्युजिकमा पैसा छैन भन्छ, राम्रो गऱ्यो भने हर ठाउँमा पैसा छ क्या।
एकदमै एकदमै। यो त झनै बुमिङ क्याटेगोरी हो, हो हो
राम्रो गऱ्यो भने चाहिँ पैसै पैसा छ दा म्युजिकमा के दाइ, बुझ्नुभयो? राम्ररी अगर राम्रो वेमा हिँड्यो भने चाहिँ पैसै पैसा छ म्युजिकमा।
एकदमै मलाई पनि एकदमै लाग्छ। यो त इन्भेस्टमेन्ट त हो नि, अनि लङ रनलाई कति फाइदा छ नि यसमा।
इन्भेस्टमेन्ट हो, लाइफ टाइम खान्छ। हामी मरेर गयो भने हाम्रो बच्चाको बच्चाको बच्चामा चलिरहेको हुन्छ सर।
हो नि हो नि, त्यही त, सबैलाई माया देखाइदिनु पऱ्यो र नेपाल ग्याङलाई पनि धेरै माया देखाउनु पऱ्यो है।
हजुर, माया दिनुहोस्।
So till next podcast, see you guys soon on next podcast. Till then take care and bye.
Thank you so much.
Hello guys, this is small information for you all. This episode is brought to you by Yechu Hair Oil, your go-to solution for stronger and beautiful hair. Yechu Hair Oil is specialized to reduce dandruff, promote hair regrowth and control hair fall. Say goodbye to your hair problems. Try it out, Yechu Hair Oil, and feel the difference. And also we have our own Breakshin clothing line. Do check it out. Link is in the description.